दक्षिणी एसियामा त्यो प्रविधि प्रयोग गर्ने फर्स्ट हामी नै हो धानमा।
ओके, त्यसबाट चाहिँ हजुरको प्रोडक्सन पनि बढ्छ?
बढ्यो त, 25% रोगले नोक्सान गर्थ्यो, रोग नलागेपछि त 25% प्रडक्सन बढेन।
त्यो त होइन, त्यो त रोगको कारणले गर्दा मरेको हामी हिसाब गर्यौँ। पहिला प्रति हेक्टर कति फल्दै थियो, हजुरहरूको यो बिउ भएपछि अलिकति बढ्ने, बढ्यो।
त्यसले त बढ्छ, 25% नै बढ्छ रोग। नयाँ टेक्नोलोजी, बायोटेक्नोलोजी, नयाँ प्रविधि प्रयोग गरेर यी दुईटा पशु र हाम्रो जुन बाली छ, बालीको चाहिँ नयाँ जातहरू द्रुत गतिमा उत्पादन गर्ने, नयाँ छिटो उत्पादन गरेर कसरी हुन्छ किसानको माग अनुसार, किसानको चाहना के छ त्यसलाई फुलफिल गर्ने काम गर्छ।
नमस्कार, कार्यक्रम कृषिका कुरामा यहाँहरूलाई स्वागत छ। आज हामी नार्क अन्तर्गतको यो राष्ट्रिय बायोटेक अनुसन्धान केन्द्रका प्रमुख रेशम बाबु अम्गाई सरसँग हामी कुरा गर्दैछौँ। उहाँ चाहिँ नेपाल सरकारको वरिष्ठ वैज्ञानिक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ।
नमस्ते, म रेशम बाबु अम्गाई र मलाई यो प्रोग्राममा आमन्त्रण गर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद।
अब अलिकति ठिकै हुनुहुन्छ नि सर, आरामै हुनुहुन्छ नि?
एकदमै।
अहिले त फेरि हप्तामा 2 दिन छुट्टी भएको छ, अलिकति ठिकै भएको छ होला होइन?
2 दिन छुट्टी भएको हुनाले एक दिन नुहाइधुवाइ गऱ्यो, एक दिन यसो घुमफिर गऱ्यो, अलि आरामै भएछ।
हजुर, हजुरहरूको चाहिँ यो वैज्ञानिकहरूको चाहिँ काम 10-5 हुन्छ कि कस्तो हुन्छ?
अब वैज्ञानिकहरूको काम 10-5 हुँदैन। छुट्टीको दिनमा पनि हामी डाटा केलाउने, डाटा हेर्ने, के कसो भइरहेछ। अस्तिको यो हप्ता 4 दिन बिदा भएको थियो, अलमोस्ट अल म 3 दिन त अफिसमै थिएँ। अफिस गयो, अब खै केही काम गर्नुपर्ने छ भने गर्ने। 10 to 5 भन्ने साइन्टिस्टको हुँदै हुँदैन। 10 to 5 गरेपछि त प्रशासकहरूले गर्ने हो 10 to 5 जहाँ चाहिँ, तर वैज्ञानिक अनुसन्धान गर्ने मान्छेलाई त 10 to 5 भन्ने नै हुँदैन। जुन बेला पनि हुन्छ, कहिलेकाहीँ रातिसम्म बस्नु पऱ्यो, कहिलेकाहीँ रातैभर बस्नु पऱ्यो, कहिलेकाहीँ फेरि अलिक छोटो काम पनि हुन्छ, त्यो त भइरहेको छ।
अप्ठ्यारो छ होइन? जस्तै यहाँको राष्ट्रिय बायोटेक अनुसन्धान केन्द्रले चाहिँ खास गर्ने चाहिँ के हो?
राष्ट्रिय बायोटेक्नोलोजी अनुसन्धान केन्द्र अथवा हामी नेपालीमा नेसनल राष्ट्रिय जैविक प्रविधि अनुसन्धान केन्द्र भन्छौँ, अङ्ग्रेजीमा नेसनल बायोटेक्नोलोजी रिसर्च सेन्टर भन्छौँ। यसले चाहिँ विशेष गरी यो नेपाल कृषि अनुसन्धान परिषदभित्रको भएको हुनाले कृषि र पशु सम्बन्धी अहिले भइरहेको नयाँ टेक्नोलोजी, बायोटेक्नोलोजी, नयाँ प्रविधि प्रयोग गरेर यी दुईटा पशु र हाम्रो जुन बाली छ, बालीको चाहिँ नयाँ जातहरू द्रुत गतिमा उत्पादन गर्ने, नयाँ छिटो उत्पादन गरेर कसरी हुन्छ किसानको माग अनुसार, किसानको चाहना के छ त्यसलाई फुलफिल गर्ने काम गर्छ। भनेको मतलब नयाँ जात छिटो विकास गर्ने गर्छ र नयाँ जातलाई के अरे चाहिँ केही कुनै कुनै जात चाहिँ ठिक छन् भने त्यसलाई द्रुत गतिमा धेरै उत्पादन गर्नु पर्यो भने, मास मल्टिप्लिकेसन गर्नु पर्यो भने बायोटेक्नोलोजी प्रयोग गरिन्छ।
भनेपछि यहाँहरूले तरकारी पनि गर्नुहुन्छ, अन्नबाली गर्नुहुन्छ, पशुपालन सबै हुन्छ,
सबै चिज गर्छौँ, तरकारी, अन्नबाली, पशुपालन अनि फलफुल सबै सेक्टरमा आउँछ।
ए सबै थोक हुन्छ है। यसको चाहिँ कसरी गरिन्छ, यसको सामान्य यसो अलिकति थोरै बुझिने भाषामा?
हामी कहाँ दुईवटा एस्पेक्टमा काम गर्छौँ अथवा दुईवटा ब्रान्चहरू छन् भन्नु पऱ्यो। एउटा मोलिकुलर ब्रान्च भन्छ, त्यसले चाहिँ मोलिकुलर प्रविधि, साधारण जनताहरूले भन्दा PCR technology भन्नु, जुन कोभिडले गर्दाखेरि हामीलाई बुझाउन अलिकति सजिलो भएको छ PCR आएको हुनाले। PCR प्रविधि प्रयोग गरेर बालीमा भएका रोगहरू पत्ता लगाउने, जनावरमा भएका डेफिसियन्सी अथवा रोगहरू पत्ता लगाउने एउटा, ती रोगहरूलाई निदान गर्नको लागि वंशानुगत रूपमै निदान गर्ने प्रविधिहरूको विकास गर्ने र वंशानुगत रूपमा निदान गरेर नयाँ जातहरूको नयाँ ब्रिड भनौँ न, लाइफ स्टक यता एनिमलतिर ब्रिड भन्छ, क्रपतिर भेराइटी भन्छ, जातहरूको विकास गर्ने। विकास परम्परागत तरिकाले अलि समय लाग्छ, यो मोलिकुलर टेक्नोलोजी प्रयोग गर्दाखेरि चाहिँ द्रुत गतिमा हुन्छ, त्योभन्दा टाइम आधै छोटो हुन्छ। 12 वर्षमा एउटा जात, क्रपको जात विकास गर्न लाग्छ भने हामीले प्रविधि प्रयोग गऱ्यौँ भने 6 वर्षमा हामीले चाहेको जस्तो जात विकास गर्न सक्छौँ। एउटा एस्पेक्ट मोलिकुलर टेक्नोलोजी भयो। अर्को टिस्यु कल्चर टेक्नोलोजी युज गर्छौँ हामी। टिस्यु कल्चरमा चाहिँ हामीले कुनै पनि राम्रो जातको बिउ बेर्ना द्रुत गतिमा उत्पादन गरेर प्रचार प्रसार गर्नु पर्यो अथवा किसान अथवा हाम्रो क्लाइन्ट भनौँ न अब त्यसलाई, क्लाइन्टलाई चाहिँ अथवा कन्ज्युमरलाई चाहिँ ग्राहक भनौँ अथवा के भन्छौँ त्यसलाई, अल्टिमेटली त्यो भनेको किसान नै हो।
ग्राहक भनौँ, किसान नै हो।
किसानलाई द्रुत गतिमा धेरै मात्रामा बिरुवाहरू चाहियो, रोग प्रतिरोधा, रोग नलागेका, रोग नभएका बिरुवाहरू चाहियो भने विशेष गरी फलफुलमा प्रयोग गर्छौँ यो, अनि तरकारी बालीहरूमा पनि प्रयोग गर्छौँ, त्यो दिने काम पनि गर्छौँ हामी। र त्यसको लागि हाम्रो मेजर उद्देश्य सोर्स सिड दिने हो।
भनेपछि यहाँले उत्पादन गर्नुहुन्छ ल्याबमा, त्यहाँ प्रयोगशालामा यहाँले उत्पादन गर्नुहुन्छ अनि किसानलाई दिनुहुन्छ।
हामीले चाहिँ प्रयोगशालामा सोर्स सिड भन्छ त्यसलाई, टिस्यु कल्चरको केसमा सोर्स सिड उत्पादन गर्छौँ र त्यो सोर्स चाहिँ किसानले भन्दा पनि किसानलाई दिनको लागि सोर्स पर्सनहरू विशेष गरी टिस्यु कल्चर ल्याबोरेटरीहरूले लैजानुहुन्छ, र त्यो टिस्यु कल्चर ल्याबोरेटरीले किसानलाई हुने बिरुवा उत्पादन गरेर बल्ल दिनुहुन्छ। हामी चाहिँ
जस्तो त्यो सरकारी हुन्छ कि गैर सरकारी हुन्छ त्यस्ता टिस्यु कल्चरहरू?
सरकारी पनि हुन्छ, गैर सरकारी पनि हुन्छ र हामीलाई डिमान्ड चाहिँ धेरैजसो गैर सरकारीबाट, नेपाल सरकारको यो तर्फबाट नै गैर सरकारी ल्याबहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो भनेर विशेष प्रायोरिटाइज गर्नु पर्यो भन्ने निर्देशन अनुसार नै होइन, सरकारी रुल अनुसार नै सरकारी इन्स्टिच्युटले काम गर्छ नि त। सरकारले जसो गरेर चाहिँ फन्ड दिन्छ अथवा यसरी काम गर्ने भनेर डिरेक्सन दिन्छ, त्यो अनुसार गर्छौँ। र धेरैजसो अहिलेको केसमा चाहिँ प्राइभेट टिस्यु कल्चर ल्याबहरूलाई चाहिने टिस्यु कल्चरको लागि सोर्स, मदर सोर्स दिनको लागि र मदर टेक्नोलोजी दिनको लागि पनि त्यो मदर सोर्स पत्ता लगाउने टेक्नोलोजी अहिलेसम्म हामीले दिइरहेको चाहिँ टेक्नोलोजी छ र हाम्रो प्लान चाहिँ बिरुवा पनि छ, मदर सोर्स प्लान्ट पनि दिने, दुइटै गर्छौँ।
जस्तो अब एउटा सानो इक्जाम्पल, हजुरले एउटा नयाँ ल धेरै चलेको फुजी स्याउ भनौँ, हजुरले फुजी स्याउको एउटा टिस्यु लिनुहुन्छ
हजुर हजुर, सानो टिस्यु लिन्छ।
अनि त्यसलाई बिरुवा बनाउन कति टाइम लाग्छ?
यो क्रप भेरी हुन्छ। फुजी स्याउको केसमा 4 महिनादेखि 6 महिना लाग्छ, तर यसको मतलब होइन कि एउटा टिस्युबाट एउटा मात्रै बिरुवा बन्दैन, एउटा टिस्युबाट हजारौँ लाखौँ बिरुवाहरू झन् बन्छन्। र हामीले चाहिँ के गर्छौँ भने सोर्स सिड भनेको चाहिँ हामीले चाहिँ यस्तो बिरुवा दिन्छौँ tissue culture, private tissue culture lab अथवा गभर्मेन्ट टिस्यु कल्चर ल्याबलाई कि त्यसबाट उसले हजारौँ बिरुवा उत्पादन गर्न सकोस्, रोग फ्री, डिजिज नभएको, डिजिज फ्री बिरुवा निकाल्न सकोस् भनेर हामीले चाहिँ मदर स्टक दिने गर्छौँ। मदर कल्चर भन्छ, प्रोडक्सन टु प्लान्ट भन्छ त्यसलाई, प्रोडक्सन टु स्याप्लिङ भन्छ, त्यही दिने गर्छौँ।
तपाईँहरूको यो चाहिँ सुरुदेखि नै थियो कि बिचमा आएको हो संस्था?
होइन, यो नेपाल कृषि अनुसन्धान परिषद इस्टाब्लिस भइ हुँदाखेरि त यो प्रविधि हाम्रो जस्तो गरिब देशहरूमा कहीँ पनि थिँदै थिएन। पछि 1998बाट अलिकति धारणा भयो, अब चाहिँ बनाउनु पर्यो यो प्रविधि भनेर 1990 अन्त चाहिँ यो 1970s 1960sतिरको प्रविधि हो। टिस्यु कल्चर चाहिँ मोलिकुलर चाहिँ 1970sबाट सुरु गरेका हुन्। हामीहरूले चाहिँ 1998बाट सानो युनिटको रूपमा बायोटेक्नोलोजी युनिट भनेर सुरु गरेका थियौँ। पछि 2012मा हामीले यसलाई डिभिजन भनेर बनायौँ र 2017मा चाहिँ यो एउटा रिसर्च सेन्टरको रूपमा काम गरिरहेछ। अहिले चाहिँ प्रविधिहरू अहिले आयात गर्न सजिलो, अध्ययन गर्न पनि सजिलो, मिडियाले गर्दाखेरि भएको हुनाले हामीले अपग्रेड चाहिँ छिटै गर्न सकेका छौँ यसलाई।
जस्तो अब अर्को भनौँ, जेठो बुढो धान छ नि पोखराको, अहिलेसम्म हाम्रोमा भेटिएको मध्ये सबभन्दा मिठो मानिन्छ, सायद अन्ततिर छ कि छैन थाहा छैन, तर जेठो बुढो निकै राम्रो मानिन्छ।
हजुर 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 हजुर
त्यस्तै एक दुई वर्ष अगाडिदेखि खास गरी दुईजना नेताजीहरूले दुर्गा प्रसाईकोमा भात खाइदिएपछि मार्सी पनि आयो है, यस्ता नयाँ नयाँ।
हजुर, जुम्ली मार्सी। हजुर,
अब यसबाट पनि हजुरहरूले टिस्यु गरेर फार्मरलाई दिनुहुन्छ कि अथवा त्यसलाई एडभान्स बनाइदिनुहुन्छ कि कस्तो छ?
यो चाहिँ मैले भने नि अलि फलफुल तरकारीमा चाहिँ टिस्यु कल्चर एकदमै पपुलर छ।
ओके,
जस्तो चाहिँ आलुको केराको केसमा चाहिँ रोग लाग्छ नि त, त्यो विशेष गरी भाइरस रोग लाग्छ। तन्तु प्रविधिबाट निस्केका बिरुवाहरू भाइरस फ्री हुन्छन् र मास कल्टिभेसन जस्तो 12 लाख बिरुवा चाहियो केराको नेपालभरि भने मेरो विचारमा 3-4वटा ल्याबहरूले चाह्यो भने 4 महिनामा 12 लाख बिरुवा निकाल्न सक्छ। त्यो प्रविधि पनि हामीले दिन्छौँ।
त्यो चाहिँ फलफुलको केसमा अथवा तरकारीको केसमा, आलुको केसमा पनि त्यही गरिन्छ। र अन्नबालीको केसमा चाहिँ हामीले मोलिकुलर प्रविधि पनि प्रयोग गर्छौँ, जसले गर्दाखेरि जस्तो जेठो बुढो छ, जुम्ली मार्सीकोमा त हामीले आफैले काम गरेको हो। जेठो बुढोमा रोग प्रतिरोधात्मक क्षमता छैन, खान मिठो छ, ढल्छ भने हामीले चाहिँ के गर्छौँ भने जेठो बुढोलाई मोलिकुलर टेक्नोलोजी प्रयोग गरेर रोग नलाग्ने नढल्ने बनाउँछौँ। र जुम्ली मार्सीको केसमा हामीले जुम्ली मार्सी ठुलो इकोनोमी गेन गर्छ जुम्ली मार्सीले, विशेष गरी जुम्लामा लगाइन्छ, त्यसले गर्दा जुम्ली मार्सी भएको हो। र यो किसानकै खेतमा किसान चामल होइन कि धान नै, कोर्स राइस नै 100 रुपियाँ किलो पर्छ। र जुम्लामा तपाईँको 2800 हेक्टर खेत छ, जसमध्ये 1400 हेक्टर अलिअलि अहिले त बढ्दै गएको छ अझै, 1400 हेक्टरमा मिनिमम जुम्ली मार्सी खेती गरिन्छ। त्यो भनेको करिब करिब उहाँहरू चाहिँ 25 करोड रुपियाँको जुम्ली मार्सीको चामल बेच्नुहुन्छ, 2 टन पर हेक्टर फल्छ जुम्ली मार्सी। र त्यसमा चाहिँ ब्लास्ट भन्ने रोग लाग्छ। ब्लास्ट रोगले 25% 26%सम्म तपाईँको लस गर्छ।
कस्तो हुन्छ त्यो ब्लास्ट त डढ्ने हो, जुन धान जुन डढ्छ नि, ओके।
डडुवा भन्छ नेपालीमा, डढेर सट्टै जान्छ, बाला टुक्रेर झर्छ अनि पात पनि डढेर जान्छ, त्यो खेत पुरै खरानी जस्तै डढेर जान्छ र त्यसले 25% नोक्सान गर्छ। यसको मतलब के हो भने 25 करोड आम्दानीमा 25% भनेको त 6 करोड हो प्रत्येक वर्ष किसानको खेतको 6 करोड। र हामीले चाहिँ मोलिकुलर टेक्नोलोजी प्रयोग गरेर हामीले यसमा चाहिँ दुईवटा एकदमै एडभान्स टेक्नोलोजी प्रयोग गरेका छौँ। त्यो एडभान्स टेक्नोलोजी भनेको चाहिँ साउथ एसियामा धानमा प्रयोग गर्ने हामी नै हो। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको नेसनल बायोटेक्नोलोजी रिसर्च सेन्टरले पहिलोचोटि साउथ एसियामा त्यो प्रविधि प्रयोग गरेर जुम्ली मार्सीलाई, कोलाबोरेसन थियो हाम्रो युकेसँग, जुम्ली मार्सीलाई रोग नलाग्ने बनाएको छ र किसानहरूले जुम्लामा अहिले पनि लगाउनुहुन्छ, बिउ पनि उत्पादन गर्नुहुन्छ केही सिड प्रड्युसरहरूले र किसानहरूले इन्फर्मल्ली भेराइटी रिलिज गर्न चाहिँ यसका केही क्राइटेरियाहरू पुरा नभएको हुनाले अफिसियल क्राइटेरिया भन्छु म त्यसलाई, टेक्निकल क्राइटेरिया भन्दा नि अफिसियल क्राइटेरिया हो त्यो, फर्मालिटी भन्नुहोस् न, पुरा गर्नलाई अलिकति टाइम लागेको हुनाले रिलिज रजिस्टर गर्न भ्याइरहेको छैनौँ, सकिरहेको छैनौँ। प्लान हामी ट्राई चाहिँ गरिरहेछौँ, प्लान गरिरहेछौँ, प्रपोजल लेख्ने, डिफेन्स गर्ने गरिरहेछौँ। किसानहरूले अहिले पनि लगाउनुहुन्छ र त्यो जुम्लामा यदि सबै किसानहरूले त्यसरी मोलिकुलर टेक्नोलोजी जुन हामीले कास्प भन्ने टेक्नोलोजी प्रयोग गरेका छौँ, साउथ एसियामा we are the first institutes to use in rice, अरू क्रपमा पनि युज गरेका थिएन पहिला। र यदि किसानहरूले सबै त्यो हेर्दा जुम्ली मार्सी जस्तो तर रोग नलाग्ने छ प्रयोग गर्नुभयो भने मलाई लाग्छ कि प्रत्येक वर्ष जुम्लाका किसानहरूको 6 करोड बच्छ।
त्यो नयाँ कुरा अझै यसलाई फेरि हजुरले अझै एकपल्ट दोहोऱ्याइदिनु होला, किनभने यो दक्षिण एसियामै पहिलो रहेछ नि त, नेपालले पनि केही काम गर्दो रहेछ भन्ने कुरा हाम्रो चाहिँ वास्तवमा हाम्रो दर्शकहरूले, श्रोताहरूले, सर्वसाधारणले, पोलिसी मेकरहरूले, होइन, अन्टरप्रेनरहरूले सबैले चाल पाउनु विषय पर्ने विषय रहेछ नि त।
पहिलो हो दक्षिण एसियामै पहिलो। हजुर हजुर हजुर
हामीले चाहिँ जुम्ली मार्सीको टिस्यु कल्चरबाट, मलिकुलर भनेको अणु परमाणुबाट होइन, त्यसबाट बिउ बनायौँ,
हजुर होइन, टिस्यु कल्चर मोलिकुलरबाट, अणु परमाणुबाट। हजुर,
त्यो चाहिँ दक्षिण एसियाकै पहिलो रेकर्ड हो
दक्षिण एसियामा त्यो प्रविधि प्रयोग गर्ने फर्स्ट हामी नै हो धानमा।
हाम्रो। ओके, त्यसबाट चाहिँ हजुरको प्रोडक्सन पनि बढ्छ।
बढ्यो त, 25% रोगले नोक्सान गर्थ्यो, रोग नलागेपछि त 25% प्रडक्सन बढेन।
त्यो त होइन, त्यो त रोगको कारणले गर्दा मरेको हामी हिसाब गऱ्यौँ। पहिला प्रति हेक्टर कति फल्दै थियो, हजुरहरूको यो बिउ भएपछि अलिकति बढ्ने बढ्यो।
त्यसले त बढ्छ, 25% नै बढ्छ रोग प्रतिरोधी भएपछि।
अनि यो जुम्ली मार्सीकै कुरा अलिकति धेरै मान्छेको इन्ट्रेस्ट भएको विषय पनि पऱ्यो।
हजुर,
यो चाहिँ अरू जिल्लामा एक्सटेन्सन गर्न सकिने नसकिने चाहिँ कस्तो छ हजुरहरूको स्टडी?
अब यो यस्तो छ हो, जुम्ली मार्सी भनेको हामीले चाहिँ जियोग्राफीलाई इन्डिकेसन GI tag चाहिँ लिनुपर्छ। अब रिसेन्टली लिनलाई सायद हामी पनि लागिरहेछौँ, हाम्रा इन्स्टिच्युटहरू लागेका छौँ।
ओके,
यदि हामीले GI tag लियौँ भने जुम्ली मार्सी चाहिँ को नेपालले लिने हो कि अथवा जुम्लाले मात्रै लिने हो, त्यहाँ प्रडक्सन भएको जुम्ली मार्सी ब्रान्डमा चाहिँ हामीले मात्रै बेच्न पाउँछौँ।
जसले गर्दाखेरि जुम्ली मार्सी भनेर अहिले जुन बेचिन्छ, क्यानाडामा बेचिन्छ, जर्मनीतिर बेच्छौँ, युरोपमा अझ जापानमा, कोरियामा पनि लग्छौँ। नेपाली जहाँ भात खाइन्छ त्यहाँ पपुलर छ र यस्तो रातो चामल भुटानमा त एकदमै पपुलर छ। त्यहाँ चाहिँ हामीले मात्रै प्रडक्सन गरेर हाम्रो मात्रै ब्रान्ड हुनेछ यदि जीआई ट्याग लगाइयो भने। र यो जीआई ट्याग लगाइसकेपछि ठुलो बिजनेस हाम्रो के भन्छ, हाम्रो बिजनेस एरियाभित्र पऱ्यो अथवा हाम्रो होलसेल प्रपर्टी नै हाम्रो हुनेछ। र यसो गरियो भने नेपालका हाई अल्टिच्युड, चिसो सहन सक्ने ठाउँमा लगाउने धान खेती लगाउँछौँ जो हामी, त्यहाँका किसानहरूलाई त सायदै यहाँ त्यो जति ठुलो फाइदाजनक कुरा, त्यो जति ठुलो बुन भनौँ न त, वरदान केही नै हुँदैन।
जस्तो यहाँले भन्नुहुन्थ्यो जीआई ट्याग भन्नुभयो नि, त्यो प्याटेन्ट भन्छ नि, त्यो प्याटेन्ट हो कि?
हजुर, प्याटेन्ट र जीआई ट्यागमा फरक छ। प्याटेन्ट भनेको चाहिँ कुनै वैज्ञानिक, कुनै कम्पनी, विशेष गरी कम्पनी अथवा कुनै संस्थाले कुनै पार्टिकुलर चिजलाई प्रकृतिभन्दा अलिकति बेग्लै मैले आफै आविष्कार गरेको हो भनेर चाहिँ अधिकार लिनेलाई प्याटेन्ट भन्छ र प्याटेन्टको चाहिँ केही वर्ष हुन्छ, मानिस 20 वर्ष हुन्छ। जीआई ट्याग भनेको चाहिँ त्यहाँका रैथाने वर्षौँदेखि खेती गरिरहेको चिजलाई चाहिँ अरूले त्यही नामले चाहिँ व्यापारीकरण नगरून् र त्यहीँका मान्छेले मात्रै व्यापारीकरण गरेर बेच्न पाउन् अथवा इकोनोमिक बेनिफिट ल्याउन् भन्ने उद्देश्यले ल्याइएको एउटा राइट हो, त्यो अधिकार हो, स्थानीय अधिकार भनौँ, रैथाने अधिकार भन्छ।
रैथाने अधिकार।
र रैथाने भनेको 100 वर्षभन्दा पुरानो खेतीपाती गरिरहेको चिज अरूले खेतीपाती गरिरहेको छैन अथवा चाहिँ त्यसको हिस्ट्री लामो छ, त्यसलाई रैथाने भन्ने गरिन्छ बिउको केसमा चाहिँ।
अब यो सामान्य रूपमा अब फेरि हामी फर्क्यौँला यतै, यो अलिकति मान्छेलाई धेरै चासोको विषय हो यो, अहिले बजार पनि राम्रो भन्नुभयो यहाँले।
हजुर हजुर हजुर
अब त्यो जस्तै कर्णालीको सेतो सिमी चाहिँ रामेछापमा पनि भेटियो, रामेछापको माथिल्लो भागमा त्यो 2200 2500 2800 मिटरको हाइटमा फल्ने रहेछ, अहिले बजारमा आयो।
हजुर बेचियो। हजुर हजुर
त्यस्तै जुम्ली पनि आसपासका क्षेत्रहरूमा कहीँ त्यस्तो त्यस्तो देखिएको छ।
लगाउँछ, लगाउने गर्छ। मेरो चाहिँ सर्वे अनुसार चाहिँ जुम्लामा मात्रै होइन, जुम्ला, मुगु, डोल्पा, हुम्ला, बाजुरासम्म नै लगाउँछ।
त्यसको चाहिँ के रहेछ, कतिदेखि कतिमा फल्नुपर्ने कि कति मोइस्चर हुनुपर्ने कि कति टेम्परेचर?
धानलाई यस्तो हो, जुम्ली मार्सी विशेष संसारकै सबैभन्दा अग्लो उचाइमा खेती हुने धान हो। त्यो लोकेसन चाहिँ जुम्लामा छ, छुमचौर भन्ने ठाउँ, 2850 मिटरको हाई अल्टिच्युडमा छ। मैले अघि भनेको जुन विकास गरेको हामीले चाहिँ विकास भनौँ कि के भनौँ, इन्हान्स भन्छ अङ्ग्रेजीमा, इन्हान्स गरेको जुम्ली मार्सीको ट्रायल पनि हामीले गरेका थियौँ सुमचौरमा लगेर। त्यो चिसो सहन सक्छ र अग्लो भूमिमा भएको हुनाले लामो समय लिन्छ त्यसले पाक्नको लागि, करिब 6 महिना लाग्छ घट्टीमा पनि।
भनेपछि जेठमै रोपिन्छ
बिउ त चैतमै राखिन्छ, चैतको 12 गते त बिउ राख्नै पर्यो।
हो, वैशाखमै रोपिन्छ that means
होइन, उहाँहरू त्यहाँका किसानहरूको लोकल प्र्याक्टिस अनुसार चाहिँ त्यो चाहिँ जेठको 15तिर रोप्छ, 15 गते चाहिँ रोप्ने गरिन्छ।
त्यति बेला रोपिसक्यो।
त्यो जेठमा रोपिसकिन्छ। अहिले रोपाइँ चलिरहेछ, अहिले जेठ हो भने अहिले रोपाइँ चलिरहेछ। र अग्लो उचाइमा अलि अगाडि रोपिन्छ, वैशाखको लास्टतिर, अलि होचोतिर कम रोपिन्छ। र जनरल्ली जुम्ली मार्सी धान चाहिँ 2000 मिटरदेखि 3000 मिटर भनौँ 2850 मिटरसम्म रोपिन्छ, त्यो अल्टिच्युडमा रोपिन्छ। लामो समय लिन्छ, जसले गर्दाखेरि स्वादिलो छ, न्युट्रिसन विशेष गरी मिनरल्सहरू धेरै पाइन्छ र अर्को रातो चामल हुने हुनाले एन्टिअक्सिडेन्ट त हुने नै भइहाल्यो। र त्यही कारणले गर्दा यसको देश विदेशमा धेरै ठुलो मार्केट छ, पपुलर पनि छ, मान्छेहरू यसो चाखी हेरौँ न भन्ने सोच्नुहुन्छ र प्रिमियम प्राइस, र त्यो चाहिँ एक किसिमको बोनान्जा नै हो हाई अल्टिच्युडका धान खेती गर्ने किसानहरूको लागि। थोरै लगाएर पनि धेरै पैसामा बिक्री गर्न सकिन्छ।
अब जस्तो यो सामान्य एउटा सामान्य मान्छेलाई बुझ्ने भाषामा हजुरले भनिदिनुहोस् त, धान फल्नको लागि, खास दाना लाग्नको लागि भनौँ न, पसाउनको लागि, फल्नको लागि, पाक्नको लागि चाहिँ वातावरणमा सामान्य तापक्रम त्यस्तो चाहिँ कस्तो हुनुपर्छ, के छ त्यसको?
हजुर हजुर। विशेष गरेर धानको लागि बेर्नाको केसमा त 8देखि माथि टेम्परेचर भयो भने बाँचिहाल्छ। 12 राम्रै मानिन्छ, 12 भन्दा कम भयो भने अलिक गाह्रै हुन्छ उसलाई पनि। र फुल्ने बेलामा जतिखेर दाना लाग्नलाई फुल पोटाउन सुरु गर्छ नि, पोटाउने भन्छ त्यसलाई नेपालीमा, त्यो पोटाउने बेलामा चाहिँ 18 डिग्री 18 डिग्री सेल्सियसभन्दा बिलो हुनुहुन्न।
बिस्तारो
र जुम्ला लगायत हाई अल्टिच्युडका किसानहरूमा त्यो परम्परादेखि नै कुन टाइममा यो पोटाउँछ उहाँहरूको लोकल ज्ञान हो, त्यही ज्ञानमा चाहिँ त्यो 18 डिग्री कम नहुने गरेर उहाँहरूले खेती लगाउनुहुन्छ।
रैथाने ज्ञानबाट
जुम्लामा हिउँ त पर्छ नै, हिउँदमा जानुभयो भने त सबै धान खेत हिउँै हिउँ हो।
मजाले नै पर्छ।
तर जतिखेर धान पोटाउँछ भदौमा, भाद्र महिनामा, त्यतिखेर त्यहाँ पोटाउन सुरु गर्छ। त्यो भाद्रमा चाहिँ त्यहाँ 18 डिग्री कम झर्दैन।
माथिल्लो चाहिँ कति हुनु पर्यो?
माथिल्लो 28, 28देखि माथि गयो भने अब फुस्रिन सुरु गर्छ र म्याक्सिमम् 34 त कट्नु, 34 to 36 कट्नुहुन्न। जातअनुसार नै अलिअलि फरक पर्छ।
34-35 डिग्रीभन्दा माथि चाहिँ प्रायः चिज फल्दैन जस्तो।
फुल्ने टाइममा त्यति हुनुहुन्न, तर फुलिसकेपछि त फेरि फरक पार्दैन।
अनि जेनरली धानमा पानी लाइन्छ नि, यो चाहिँ वास्तवमा यो पहिलादेखिको रैथाने ज्ञानले पानी नै लाउने चलन छ, हिल्याएरै रोप्ने चलन छ।
हजुर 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 हजुर।
त्यो चाहिँ पानी अनिवार्य हो त्यसलाई कि अघि सरले भने जस्तो त्यो टेम्परेचर मेन्टेन गर्नलाई हो?
पानी चाहिँ अग्लो हाई अल्टिच्युडमा पानीले दुईवटा काम गर्ने गर्छ। एउटा टेम्परेचर मेन्टेन गर्छ, दोस्रो चाहिँ इन्भाइरोमेन्टभन्दा टेम्परेचर धेरै नै हुन्छ, दोस्रो चाहिँ झार कमाउँछ पानीले गर्दाखेरि, पानीले झारलाई बढ्न दिँदैन। दुइटै पर्पजको लागि, जस्तो तल तराईतिरको किसानहरूले चाहिँ झार कम आओस् भनेर पानी जमाउने हो, हाई अल्टिच्युडको किसानले चाहिँ झार पनि कम आओस्, टेम्परेचर पनि मेन्टेन गरिदियोस् भनेर पानी जमाउने गरिन्छ। धानको केसमा चाहिँ हिलाउनुको कारण चाहिँ पानी चुहिएर पर्पोरेसन भएर धेरै नजाओस्, पानी जमिरहोस् भनेर हिलाउने गरिन्छ। हिलाउने भनेको तल एउटा हार्ड प्यान इस्टाब्लिस गर्ने हो, 20 centimeter below hard pan establish गरिदिने हो। धानको जरा अथवा मेजोरिटी जराहरू 20 सेन्टिमिटरभन्दा तल जाँदैनन् भन्ने छ।
ए, त्यो बस्छ त्यही ठ्याक्कको लागि, हिलोले ठ्याक्क।
पानी पनि जम्ने भयो, त्यहाँसम्मलाई पुगिहाल्छ।
भनेपछि पानी जमाउनै पर्ने अनिवार्य धान फलाउन चाहिँ होइन,
धान फलाउनु पर्दैन। हाम्रो गैया धानलाई पानी कहिले लगाइन्छ? कहिले पनि लगाइन्न, मजाले फल्छ।
छरेरै गरिन्छ। अहिले त नजोती पनि जिरो टिलिङ होइन त्यस्तो।
जिरो टिल पनि गर्न सकिन्छ, कम लगाए पनि हुन्छ। जिरो टिलमा चाहिँ अलिक कम खेती गरिन्छ, तर गैया धान त नेपालमा मात्रै होइन, साउथ एसिया र साउथ इस्ट एसियामा त गैया धान नै थियो त पहिला, धेरै लगाइन्थ्यो गैया धान।
अब यो भयो। अब अर्को हामी फलफुलमा थोरै, फलफुल अलिक बढी हामीले धेरै किन्ने, हाम्रो नेपाल चाहिँ धेरै स्याउ किन्ने देश मध्येमा पर्दो रहेछ जनसङ्ख्याको हिसाबले, अनुपातमा भनौँ न।
हजुर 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 हजुर
ठुलो जनसङ्ख्या भएको त स्वत ठुलो भने त भइगयो, र हाम्रो जस्तो 2-3 करोड जनसङ्ख्या भएको, 3 करोड जनसङ्ख्या भएकोमा देशहरूको तुलनामा धेरै किन्नेमा पर्दो रहेछ क्या।
हजुर हजुर
यद्यपि हाम्रो यति धेरै रिसोर्स छ। जस्तै अब तपाईँलाई कुनै एउटा नयाँ भेराइटीको स्याउको दाना ल्याइदियो अरे, सामान्य मान्छेले बुझ्ने गरी कुरा गर्दा एउटा नयाँ भेराइटीको स्याउको दाना नार्कमा तपाईँलाई ल्याइदियो, तपाईँले त्यसबाट टिस्यु गरेर बिरुवा निकाल्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
हजुर। दानाबाट त टिस्यु गरिन्न, बिरुवा चाहिँ एउटा सानो बिरुवाको टुक्रा,
प्लान्ट एउटा लाइभ चाहियो, जिउँदो
जिउँदो जरा नभएको भए नि हुन्छ, हाँगो भए हुन्छ। हाँगोमा टुसा भएको हुनु पऱ्यो, सर्भाइभ त गरे हुनु पऱ्यो, जिउँदो त हुनु पऱ्यो, मरेकोलाई त कसरी बनाउने, जिउँदो केही हुनु पऱ्यो टिस्यु।
जिउँदो चाहियो,
फ्रुटको टिस्युबाट त निकाल्न सकिन्न, गरिएको छैन अहिलेसम्म, फ्रुटबाट चाहिँ हुँदैन।
त्यो फ्रुटबाट चाहिँ हुँदैन। मैले यो किन सोधेको भने अमेरिकाको वासिङटन विश्वविद्यालयले एउटा नयाँ खालको एप्पल निकालेको छ स्याउ, जसको चाहिँ भण्डारण क्षमता 1 वर्ष छ।
हजुर ए हजुर ए अँ
र अहिले हाम्रो बजारमा निस्किएका स्याउहरू निकै नै मिठो छ, निकै मिठो छ।
हजुर
त्यस्तै जापानमा एउटा चाहिँ तपाईँको आँप पाउँछ,
हजुर
त्यसलाई चाहिँ मियाजाकी अनि सन अफ के अरे एग अफ the सन पनि भनिन्छ, जसको सबैभन्दा सस्तो मूल्य पनि $100 पर पिस पर्ने रहेछ।
मियाजाकी भन्छ कि, हजुर हजुर हजुर
यस्ता चिजहरूको त कमर्सियल भ्यालु छ होइन।
छ एकदमै। हजुर
हामीले चाहिँ एउटा दानो आँप अथवा एक जोडी आँप एउटा राम्रो चाहिँ चाँदीको बट्टामा हालेर 50,000 बेच्न सकिने भयो नि त, 2 लाखमा बेच्न सकिने भयो
सक्ने थियौँ यदि मियाजाकी लगाउन पाउँथ्यौँ भने।
पाउँथ्यो भने होइन।
हजुर
अब हो त्यस्तो। ल एउटा चाहिँ मियाजाकी आँपको कोया आयो भने यहाँले गर्न सक्नुहुन्छ?
सकिन्छ, मियाजाकी यहाँ कोही आयो भने त बिरुवा बनिहाल्यो कोयाबाट।
र यसरी ल्याउनुलाई चाहिँ लेगल वेबाट आउनु पऱ्यो। मेजर कुरा, कसैले खानालाई ल्याएको आँपलाई उमारेर खेतीपाती गर्न पाइँदैन संसारमा। यसले चाहिँ भेराइटल राइट्स भन्ने हुन्छ, ब्रिडर्स राइट भन्ने हुन्छ, ब्रिडर्स भेराइटल राइट भन्ने हुन्छ। नेपालमा चाहिँ त्यो ब्रिडर्स भेराइटल राइट छैन, अरू देशहरूमा चाहिँ ब्रिडर्स भेराइटल राइट छ।
छैन।
जब हामी डब्लुटिओमा गयौँ हामीले त्यो फलो गर्नुपर्छ। युपोप भन्ने छ एउटा, युपोपलाई फलो गर्नु परिहाल्छ। त्यसैले चाहिँ यदि हामीले कानुनी रूपमा अथवा चाहिँ लेगल्ली नै ती जातको बिरुवा अथवा बिरुवाको सानो लाइफ टिस्यु बड मात्रै ल्याउन सक्यौँ भने हामी बिरुवा नेपाललाई चाहिने उत्पादन गरिदिन सक्छौँ।
जस्तो तपाईँको अफिसले
हजुर।
अब परराष्ट्र मन्त्रालय मार्फत जानु पऱ्यो डिप्लोमेसीमा, होइन? अथवा कुनै एउटा सिस्टमबाट हामीलाई एक टुक्रा देऊ न भन्दा मिल्दैन?
हजुर हजुर। होइन, केही बिरुवाहरू त हामी ल्याइरहेछौँ। जस्तो अहिले केराको केसमा के भइरहेछ भन्दाखेरि G9 भन्ने छ नि एउटा, गेन्टे 9 भन्ने हो त्यसको खास नाम चाहिँ। गेन्ट भनेको होचो, 9 भनेको नयाँ,
भनेको जाजी केरा भन्ने हो।
G9 नै भन्ने गरिन्छ नेपालतिर पनि।
ओके, यो त लामो लामो कोसावाला हो कि छोटोवाला?
होइन होइन, हरियो अहिले बजारमा भेटिने हरियो हरियो पहेँलो पहेँलो जुन एकदमै पपुलर केरा छ त्यो G9 नै हो।
ओके।
त्यसलाई जिएनलाई 9 भयो होइन, 9 भनेको फ्रेन्च भाषामा नयाँ, जी भनेको ग्यान्टे, होचो नयाँ, फ्रेन्च नेम हो त्यो।
ए भनेपछि फ्रेन्च नाम रहेछ। ओके।
अनि त्यो जात चाहिँ नेपालमा प्योर हामीले दिन सकिरहेको थिएनौँ र त्यो प्योर चाहिँ हामीले बेल्जियमबाट, बेल्जियममा इन्टरनेसनल बनाना ट्रान्जिट सेन्टर छ, त्यो इन्टरनेसनल बनाना ट्रान्जिट सेन्टरबाट मगाएर अहिले हामी तन्तु प्रविधि उहाँहरूले साना साना टुक्राहरू टिस्यु कल्चरका स्याप्लिङ दिनुभएको छ। 5वटा स्याप्लिङ हामीलाई चाहिँ बाई एयर कार्गो आएको हो। अनि त्यो कार्गोबाट हामीले हाम्रो उद्देश्य चाहिँ अहिले त्यो केरालाई मल्टिप्लाई गरेर केरालाई टिस्यु कल्चर प्रविधिबाट मैले अघि भने प्रोडक्सन टु प्लान्ट निकालेर, प्रोडक्सन टु प्लान्ट भनेको जारमा पाइन्छ, त्यो हाम्रा प्राइभेट तथा सरकारी टिस्यु कल्चर ल्याबहरूलाई हामी दिनेछौँ, रिसेन्टली नै दिनेछौँ। केही महिना काम भइरहेछ, केही महिनापछि दिनेछौँ।
अहिले काम भइरहेछ।
मलाई लाग्छ मङ्सिर, यो महिनाको मङ्सिर अथवा कार्तिकको लास्ट अथवा मङ्सिरमा दिने हाम्रो टार्गेट छ। हेरौँ अब सिचुएसन, लाइभ प्लान्ट हो, अब कहाँ के हुन्छ त भन्न सकिन्न, तर अलमोस्ट अल हाम्रो प्लान चाहिँ त्यति छ। र हामीले नेपालभरिलाई चाहिने 12 लाख बिरुवा पर इयर, प्रत्येक वर्ष 12 लाख बिरुवा केराको चाहिन्छ नेपाललाई। त्यसमध्ये तपाईँको 80% G9 खेती गरिन्छ। 12 लाखको 80% भनेको मेरो विचारमा 10 लाख हुनुपर्छ। 10 लाख बिरुवा उत्पादन गर्नको लागि हामीलाई 20वटा 20 जार प्रोडक्सन टु प्लान्ट चाहिन्छ, 20 जार्स। र हाम्रो टार्गेट चाहिँ नेक्स्ट कार्तिक मङ्सिरसम्ममा 20वटा जार हामीले टिस्यु कल्चर ल्याबहरूलाई दिन सक्छौँ भनेर चाहिँ काम गरिरहेछौँ अहिले पनि। त्यही ग्यान्टे 9 भन्ने G9 बिरुवा जो हामीले बेल्जियमबाट मगाएका छौँ। बेल्जियमको इन्टरनेसनल बनाना ट्रान्जिट सेन्टर छ, इन्टरनेसनल सिस्टम हो, CGAIR सिस्टमभित्रको, त्यहाँबाट लिएर आएको छौँ र काम भइरहेछ अहिले।
जस्तो अब यो बागलुङमा एउटा गाउँपालिका रहेछ तारा खोला भन्ने, त्यो तारा खोलाको आलु चाहिँ एकदमै राम्रो मानिँदो रहेछ।
हजुर हजुर
यहाँ हाम्रो मुडेको आलु, काको आलु, काको आलु, मुस्ताङ आलु भनेर खान्छौँ हामी, होइन?
हजुर हजुर
त्यो चाहिँ प्रचारको कमीले गर्दाखेरि त्यहाँ धेरै मान्छेलाई थाहा छैन, तर असाध्यै मिठो।
हजुर।
अब एउटा दानु हजुरकोमा आइपुग्यो भने हजुरले त्यसबाट निकाल्न सक्नुहुन्छ
मल्टिप्लाई गरेर थुप्रै बनाउन सक्छौँ।
र त्यो हामी यहाँ लाउन सक्ने भयो।
सकिन्छ मजाले।
त्यही स्वादको हुन्छ कि त्यो कस्तो होला?
होइन, त्यसको अनुवंश त परिवर्तन हुँदै हुँदैन नि।
हुँदै हुँदैन, होइन?
हामी अनुवंश परिवर्तन गर्न खोजिरहेको छैनौँ नि तन्तु प्रविधिबाट त। तन्तु प्रविधि त्यस्तै बनाउन सक्छौँ, परिवर्तन पनि गर्ने काम पनि गर्छौँ।
एक्ज्याक्टली, जस्तो आमा छ त्यस्तै हुने भयो।
तर तपाईँले भनेको जस्तो अब यसलाई परिवर्तन नगरौँ भनेर परिवर्तन नगर्न पनि सकिन्छ, नगरिकन पनि बनाउन सकिन्छ। र त्यसलाई तन्तु प्रविधिबाट रोगरहित के भन्छ त्यसलाई, टिपिएस प्लान्ट भन्छ के अरे, त्यसलाई चाहिँ ट्युबर, सानो सानो ट्युबर, सानो ट्युबर
ए त्यो टमाटरको जस्तो, टमाटरको भित्रको दाना जस्तो, बिउ जस्तो।
होइन, त्यो चाहिँ टिपिएस सिड भयो, ट्रु पोट्याटो सिड्स भन्छ के अरे।
ए ओके,
अनि त्यसलाई चाहिँ अर्को पिबिएस भन्छ, प्री बेसिक सिड्स भनेर हामीले सानो सानो निकाल्न सक्छौँ, गरिरहेछौँ।
ट्रु पोट्याटो, हजुर। पिबिएस भन्ने, Okay okay, pre basic ओके।
हाम्रो राष्ट्रिय आलु अनुसन्धान कार्यक्रमले गर्छ त्यो काम।
ए हजुरले गर्ने होइन त्यो चाहिँ,
होइन, हाम्रो फिल्ड पनि पर्छ। हामी चाहिँ प्रविधि विकास गर्छौँ, विशेष गरी जैविक बायोटेक्नोलोजी, नेसनल बायोटेक्नोलोजी रिसर्च सेन्टरले चाहिँ अरू कार्यक्रमहरूले गर्न नसकेको उच्चतम बायोटेक्नोलोजी रिलेटेड कामहरू गर्छौँ। अरू सेन्टरले गर्न सकेन, यो लौ न गर्नु पऱ्यो भनेपछि हामी सुरु गर्छौँ। जस्तो बनानाको केसमा अरू सेन्टरहरूमा काम गर्न सकिएन र हामीले गऱ्यौँ। र जुम्ली मार्सीलाई रोगरहित बनाउनलाई अरू सेन्टरहरूलाई समय लाग्ने भयो, गाह्रो भयो, हामीले गऱ्यौँ।
गाह्रो।
त्यसरी अन्त सोलुसन छैन भने अन्तिम ठाउँमा बायोटेक्नोलोजीमा सोलुसन निस्कन्छ।
अर्को एउटा पनि भनिदिनु त, सामान्य रूपमा मान्छेहरूको बुझाइ सुनाइ के छ भने
हजुर
हामीले सानोमा पढेको पनि बच्चामा चाहिँ आमा बाउको 50-50 50-50% गुण आउँछ,
आउँछ, हजुर आउँछ, आउँछ, हजुर अहिले पनि आउँछ।
अहिले पनि आउँछ, त्यो एउटा युनिभर्सल ट्रुथ जस्तो छ।
युनिभर्सल ट्रुथ।
अनि त्यो बीजबाट उमारेको बिउ चाहिँ आमा जस्तो नहुन पनि सक्छ, हाँगो काटेर ल्याएको बिउ चाहिँ आमा जत्तिकै फल्छ भन्ने एउटा भनाइ छ, यो सत्य हो?
हजुर सक्छ, आमा जस्तै एकदमै सत्य हो। हावा काटेपछि त उही नै हुने भइगयो नि।
उही भइगयो,
त्यो भएर तन्तु प्रविधिबाट निकालिएका बिरुवाहरू मदर जस्तै हुन्छन् सबै।
त्यो तलबाट पलाएको चाहिँ नहुन पनि सक्छ।
बिउबाट निस्केको त 50% मदर जस्तो, 50% फादर जस्तो हुने भइहाल्यो।
जस्तो फादर मदर एकै ठाउँमा हुने हुन्छ नि, एउटै फुल भनौँ न।
त्यो चाहिँ सेल्फ पोलिनेटेड
आहा आहा।
क्रपमा विशेष गरी धान, गहुँ अथवा तरकारीका पनि सेल्फ पोलिनेटेड केही छन्, तिनीहरूमा चाहिँ डिग्रेडेसन हुने अथवा त्यसरी डिक्लाइन हुने चान्स कम हुन्छ। र माउ त्यही भएर त धान, तर बिच बिचमा अलिअलि म्युटेसन भन्ने वर्ड युज गरिन्छ अथवा चाहिँ क्रस पोलिनेसन थोरै हुन्छ, हुँदैन भन्दा पनि त्यसले गर्दाखेरि बिग्रने गर्छ र किसानहरूले त्यसलाई बल्याउने भन्ने वर्ड युज गर्छ के अरे पश्चिमतिर, अथवा चाहिँ छान्ने भन्नुहोस् न, सेलेक्सन गर्ने, नर्मल सेलेक्सन, त्यसलाई मास सेलेक्सन भन्छ अङ्ग्रेजीमा ब्रिडरहरूले, होइन, किसानले नि गर्छ।
छान्ने, सेलेक्सन गर्ने। ओके। त्यो गएर त्यो गाउँको बाला यसो जम्मा गरेर तान्ने अथवा यो धानको गर्ने त्यो हो भने हो?
त्यही हो, त्यही हो, राम्रो राम्रो फल्नेलाई तान्ने, त्यो चाहिँ सेल्फ पोलिनेटेड क्रपमा एकदमै प्रयोग गरिन्छ।
ओके।
त्यसो गरेर लामो समयसम्म प्युरिटी मेन्टेन गर्न सकिन्छ। भन्नाले पहिलो पुस्ता के अरे पहिलाको बिउ जस्तो थियो त्यस्तै बिउ होस् अथवा अझै राम्रो होस्, जातको विकास नै त्यसरी नै भएको हो। जङ्गलीबाट अलि राम्रो छान्यो किसानले, त्यसपछि फेरि अलि राम्रो छान्यो, छान्दा छान्दै नै अहिलेसम्मको विकास भएको हो। जङ्गली बिरुवाबाट घरपालुवा बिरुवा बनेका हुन् नि त तिनीहरू।
अघि सरले भन्नुभयो एउटा यो के भन्नुभयो, डब्लुएचओको सिद्धान्त अनुसार हामीले के के अधिकार प्राप्त गर्नुपर्छ,
ब्रिडर्स राइट, हजुर हजुर।
ब्रिडर्स राइट, त्यो भनेको बिउ निकाल्ने मान्छेको अधिकार,
बिउ बनाउने संस्था, कम्पनी, व्यक्ति, उसको अधिकार, उसले त खर्च गरे हुन्छ नि बिउ बनाउनलाई।
कम्पनी व्यक्तिको अधिकारको कुरा। ओके। जस्तो अहिले बजारमा चाहिँ एउटा साह्रो मिठो सुन्तला आएको छ, चाइनिज यत्रो यत्रो सुन्तला, पहिलाको नागपुरी होइन, त्योभन्दा अलिक सानो, असाध्यै मिठो, अहिले पाइन्छ 300-400 रुपियाँ किलो कति पर्छ।
हजुर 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 पाउँछ।
त्यो सुन्तलाको एउटा दानो ल्याएर चाहिँ गर्न सकिएन,
त्यो सुन्तलाको दानो ल्याएर हामीले कमर्सियल रूपमा खेतीपाती गर्न पाइँदैन।
पाइँदैन होइन,
यदि हामीले ल मान्नुहोस् कि 200 हेक्टरमा त्यो सुन्तलाका बिरुवा रोपेर उमारेर खेती गऱ्यौँ भने भोलि पर्सि त्यसको ब्रिडर्स राइट लिएको कम्पनीले त्यसको रोयल्टी माग्यो भने तिर्नुपर्छ, अथवा रोयल्टी मात्रै माग्दैन उसले, त्यसले जरिवाना पनि, इलिगल काम भयो, जरिवाना नि गराउँछ,
तिर्नुपर्छ। तर त्यो त भइगयो। डब्लुएच के अरे उसमा डब्लुटिओमा गएपछि त हामीले गर्नै पर्यो फेरि। तर त्यसैको एउटा हाँगो सर्कोमा आइपुग्यो, लाइभ हाँगो भने चाहिँ फेरि हुने भएछ।
गर्ने पर्यो। होइन, लाइभ हाँगो कम्पनीले आधिकारिक रूपमा व्यापारिक प्रयोजनको लागि भनेर दिनु पर्यो।
उताबाट आउँदा पनि त्यो चाहिँ कस्तो, जस्तो मैले कुनै नर्सरीमा गएर एउटा बिरुवा किनेँ उदाहरणको लागि, मैले किन्दाखेरि त जस्तो सरको नर्सरी छ मानौँ त्यसको 1000 रुपियाँ हुँदो रहेछ भने त्यो ल्याएर मैले रोप्न मात्रै पाउने हो कि त्यसबाट बिउ पनि बनाउनु पाउँछु?
हजुर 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 तपाईँले रोप्न मात्रै पाउने हो, कानुनी रूपमा रोप्न मात्रै पाइने हो।
बिउ बनाउनु पाइँदैन।
उस
ए भनेपछि बिउ बनाउनको लागि तपाईँले लिखतै लिएर आउनु पर्यो।
लिखत लिएर आउनु।
अहिले जस्तो त्यो एप्पलको आउँछ नि, स्याउको,
त्यो स्याउको पनि लिखतै चाहिन्छ।
इटालीबाट,
उसले लिखतै गरेर दिएको हुन्छ, तिमीले मेरो बिरुवाहरू यतिसम्म मल्टिप्लाई गर अथवा यो जस्तो छ त्यस्तै मात्रै रोप भनेर लिखत कागज गराएको हुन्छ।
ए भनेपछि त्यो जथाभावी गर्न पाइएन।
जताभावी गर्न पाइँदैन।
त्यो त गाह्रो कुरा रहेछ।
कानुनी अप्ठ्यारो हुन्छ।
तर सरलाई लिखत रूपमा आयो भने चाहिँ कुनै पनि एउटा आयो भने सरहरूबाट त्यो हुने भयो होइन, हाम्रो क्लाइमेटमा मिल्ने रहेछ भने त्यो हुने भयो।
सानो एउटा मात्रै हामी मल्टिप्लाई गरिदिन सक्छौँ।
अब अर्को एउटा कुरा गरौँ, बायोटेक्नोलोजी चाहिँ त होइन होला, कुनै सरहरूको कुनै युनिटले एउटा टमाटर निकाल्यो, जस्तो केदार बुढाथोकीहरूको
हजुर हजुर हजुर, टमाटर निकाल्नु भएको छ।
उहाँहरूको ब्याचीहरूले भनौँ न, अब त्यो चाहिँ के भन्छ, के टमाटर भन्छ यो 9 महिना फल्ने के अरे सिर्जना जातको, यो पनि यसरी नै बनाइया हो।
हजुर। सृजना, सृजना जातको लागि उहाँहरूले अलिक पहिला चाहिँ रुल अलिकति लुज पनि थियो, 1990s अगाडि अलि लुज पनि थियो र हामी धेरै नै अन्डर डेभलप पनि थियौँ। सायद उहाँहरूले लोकल जम्प्लाजम प्रयोग गर्नुभयो अथवा अनआइडेन्टिफाइड जम्प्लाजम प्रयोग गर्नुभयो।
त्यो भने कस्तो हो?
भन्नाले अनआइडेन्टिफाइड भनेको किसानले लगाएको लगाइ छ अथवा रिसर्चरले युज गरे गरेछ, कहाँबाट आयो के आयो थाहा छैन, वर्षौँ भयो अनआइडेन्टिफाइड भयो। त्यो प्रयोग गरेर दुईटा विकास गर्नुभयो, भाले र पोथी हाइब्रिड बनाउनको लागि, र त्यो हाम्रै नेपाल सरकारको खर्चले बनाउनु भयो। नेपाल सरकारको खर्चबाट विकास गरिएका भाले र पोथी अथवा त्यो जात भएको हुनाले त्यसमा सबै नेपाल सरकारको अधिकार हुने भयो। नेपाल सरकारले नेपालभित्र फ्रीमा बाँड्न नि पायो, अरूले लगेपछि रोयल्टी उठाउन नि पायो, र त्यो चाहिँ हाम्रो आफ्नै इफोर्टले बनाएको हुनाले हाम्रै भयो त्यो जात। सिर्जना जात इन्डियाले लग्यो भने, चाइनाले लग्यो भने उसले हामीलाई रोयल्टी दिनुपर्छ।
अब त्यो अलिकति सरले थोरै यहाँ जोड दिनु त, यो पछिल्लो समय चाहिँ जिएमओ भन्ने आएको छ।
हजुर हजुर हजुर
अझ मैले के पनि सुनेको छु भने यो हामी जुन भुटेर खान्छौँ नि पपकर्न मकै, यो पनि जिएमओ मकै हो, यो त अर्जेन्टिनातिर कताबाट आउँछ, यहाँ हाम्रो मुरली मकै सकियो, यस्तो खालको कुरा छ।
हजुर।
यो थोरै कुरा यसो मान्छेले सामान्य बुझ्ने गरी भनिदिन्छ, जिएमओ भने चाहिँ के हो त?
जिएमओ भनेको चाहिँ के हो भने तपाईँको नेचुरल ब्यारियर भन्छ नि, प्राकृतिक रूपमा नभएको अनुवांशिक गुणहरू त्यसमा हुन्छ, जुन चाहिँ मकैमा प्राकृतिक रूपमा थिएन पहिला। वैज्ञानिकहरूले त्यसमा आवश्यक देखेर जस्तो चाहिँ झारनाशक विषादी हाल्दा पनि नमर्ने गुण थिए, हालिदिनु भयो उहाँहरूले, कुनै अर्को बिरुवाको अथवा कुनै अर्को जनावरको अथवा कुनै अर्को ब्याक्टेरियाको हालिन्छ, धेरै जसो ब्याक्टेरियाको हालिदिनु भयो। त्यो भएपछि त्यो जिएमओ भयो भनेको जेनेटिकली मोडिफाइड भयो त्यो।
अब त्यो एउटा कुरा है, बिरुवा पनि, बिरुवामा जनावरको पनि हाल्न मिल्छ
र त्यो हजुर मिल्छ मजाले, बिरुवामा जनावर पनि हाल्न मिल्छ, जनावरमा बिरुवाको पनि हाल्न मिल्छ,
भनेपछि त हामी टमाटर चाहिँ माछा जस्तो पनि बनाउन सक्ने भयो,
माछाको गुण टमाटरमा हाल्न मिल्छ।
जस्तो
माछाको आकार प्रकार त कहाँबाट आउँछ र, टमाटरमै फल्छ।
होइन प्रकार त आएन। मैले भनेको टमाटर हजुरले एउटा बनाउनु हो, अब त्यो पिसेर खाँदा हामीलाई चाहिँ सिद्रा सिद्रा जस्तो टाइपको
हजुर, माछाको प्रोटिन पाउने गरेर बनाएको छ, टमाटरमा चाहिँ होइन। तपाईँको एनिमल प्रोटिन पाइने यो गाजरहरू बनाएछन्। गाजरमा भेजिटेरियन मान्छेहरूले त गाजर खाँदैन नि त, के अरे एनिमल न्युट्रिसन मिट खाँदैन, र एनिमलमा पाइने एमिनो एसिड्सहरू इसेन्सियल एमिनो एसिड्स हुन्छ, त्यो चाहिँ जो भेगान छ, भेगान भन्ने वर्ड युज गरिन्छ।
हुँदैन, खाँदैन हो।
भेजिटेरियन र vegan is two different words होइन।
Two different.
जो भेगान छ
भेगान्सले त कुनै पनि लाइभ स्टक प्रोडक्टै खाँदैन नि।
खाँदैन, त्यस्तो मान्छेलाई चाहिँ दुईवटा एमिनो एसिड लाइसिन र ट्रिप्टोफानको अभाव हुन्छ ज्यानमा, जसले गर्दाखेरि उसलाई लाइसिन र ट्रिप्टोफान पुरा गर्नको लागि एनिमल प्रडक्ट केही न केही खानै पर्यो जसमा लाइसिन र ट्रिप्टोफान हुन्छ।
ओके।
त्यसको लागि त्यस्तै गाजरमा ट्रान्सफर गर्ने अथवा चाहिँ सागमा ट्रान्सफर गर्ने गरेर बनाइएको छ ती प्रडक्टहरू, विशेष गरी भेगानहरूको लागि टार्गेट गरिएको हो। तर भेगान चाहिँ यति विघ्न ऱ्यासियलिस्ट हुँदै जानुभएको छ धेरै जसो भेगान कि झन् त्यो नै नखाने स्टाइलले नै जानुभएको छ।
भनेपछि उनीहरूमा त त्यो गुण, त्यो तत्त्व त भएन,
एनिमलमा पाइने एमिनो एसिड त्यो बिरुवाले उत्पादन गर्छ, तर त्यो एनिमल चाहिँ होइन, एनिमल चाहिँ होइन।
खाइदिनु पर्यो उनीहरूले। ओके।
र त्यसलाई चाहिँ जिएमओज भनिन्छ। र जिएमओज हामी कहाँ चाहिँ के हल्ला छ भने नेपाल जस्तो गरिब देशले जिएमओ लगाउने कि नलगाउने, नेपाल जस्तो गरिब देशलाई जिएमओ लगाउँदाखेरि फाइदा कि बेफाइदा, what type of agriculture we should practice
okay.
भन्ने कुरा हो। कस्तो एग्रिकल्चर प्र्याक्टिस गर्ने हामीले अर्ग्यानिक एग्रिकल्चर प्र्याक्टिस गर्ने कि हामीले उत्पादनमा बढुवा दिने कि हाम्रो मार्केटमा बढुवा दिने कि कसरी चाहिँ हामीले बेनिफिट दिने भन्ने कुरा चाहिँ सरकारले फिक्स्ड नीति बनाउनुपर्छ। यदि हामी उत्पादनमै बढुवा दिने हो भने यसमा जिएमओलाई हाम्रा रैथाने जातहरूमा मिक्स नहुने गरेर खेतीपाती गर्नलाई अलो गर्नुपर्छ।
ओके,
यदि जिएमओले हामीलाई फाइदा दिन्छ भने। यदि
लोकल बाख्रा सकिए जस्तो नहोस्।
बाख्रा त सक्नु भएन, हाम्रो कल्टिभेसन चाहिँ बेनिफिट त हुनु पर्यो। होइन, हामीलाई चाहिँ फार्मर्सलाई चाहिँ फार्मर्स भन्ने वर्ड चाहिँ हामीले मिसयुज गरेका छौँ। अघि नै यदि हाम्रो इन्फर्ममा अलिकति गफ भयो, हामीले मोहीलाई फार्मर्स किसान भनिरहेछौँ। मोही र किसान भनेको फरक कुरा हो। किसान भनेको एक किसिमको व्यापारी हो, उसले केही लगानी गरेर बेचेर त्यो लगानीबाट भएको फाइदाले आफ्नो घर व्यवहार चलाउनु पर्यो, श्रीमतीको औषधि उपचार गर्नु पर्यो, श्रीमतीलाई लत्ता कपडा किनिदिनु पर्यो, बच्चा बच्ची पढाउनु पर्यो, सबै गर्नु पर्यो। त्यसरी किसान चाहिँ चलाख व्यापारी हो। मोही किसान जो आफूलाई खानै पुग्दैन त्यसलाई मोही भन्नु पर्यो, अझ किसान पनि भन्ने वर्ड युज गर्ने, पिजेन्ट भन्छ अङ्ग्रेजमा। मोहीलाई हामीले किसान भन्दै वर्षौँसम्म भजायौँ र चाहिँ त्यही मोहीकै लागि टेक्नोलोजी भनेर
बनाइयो,
अनुसन्धानलाई पनि राज्यबाट निर्देशित गरियो, जसले गर्दा देश सधैँ गरिबको गरिब भयो।
गरियो, गरिबको गरिब हो,
जिडिपी हेर्दाखेरि 24% मात्रै एग्रिकल्चरले धानेको छ नेपालको जिडिपी।
धाने
कारण के भन्दाखेरि हामीले मोहीलाई प्रमोसन गर्ने गरेर अनुसन्धानलाई अगाडि बढाउन राज्य स्तरबाट नीति नियम लादियो, जसले गर्दा वास्तविक किसान जो चाहिँ व्यापार गरेर धेरै थोरै मान्छेले धेरै उत्पादन गरेर धेरै बेनिफिट हुने गरेर उत्पादन गरेर राज्यलाई धेरै ट्याक्स तिरेर र किसान जनतालाई पनि किनेर खाने जनतालाई चाहिँ सजिलो सस्तोमा चाहिँ उत्पादन दिनेलाई हामीले प्रमोसन गर्दै गरेनौँ। सायद फ्युचरमा हामी गर्छौँ, गर्नुपर्छ पनि, नगर्ने भने हुँदै हुँदैन। र त्यस्तो राज्यले नीति ल्याएर किसानलाई प्रमोसन गर्ने हो भने अब उत्पादनमा जोड दिने हो कि क्वालिटीमा जोड दिने हो कि होइन, हामी त अब मोहीलाई नै बढाउने अब भनेर लाग्ने हो भने त किसानलाई व्यावसायीकरण गर्नै सकिँदैन, किसान कृषिलाई व्यावसायीकरण गर्नै सक्दैन। त्यो त अब मोहीलाई त 6 महिना पुग्ने उत्पादन हुन्छ। हामीले त राज्यले त के नीति लिनुपर्छ भने मोहीलाई कि किसान बनाउनु पर्यो कि मोहीलाई चाहिँ होइन तिमी यो सानोतिनो 2-4 महिना खाना पुग्ने गरेर खेतीपाती गरेर भएन, तिमीले चाहिँ आफ्नो पेसा परिवर्तन गरेर अर्को पेसा लगाऊ, अर्को पेसामा जानलाई उत्प्रेरित गर्नु पर्यो, प्रमोसन गर्नु पर्यो।
गर्यो।
किसानै हुनुपर्छ ऊ जसरी पनि भन्ने त छैन नि, जसरी भए पनि उसले त देशको लागि कन्ट्रिब्युट गर्नु पर्यो, आफ्नो लाइफलाई कन्ट्रिब्युट गर्नु पर्यो। कुनै उद्योगै खोले पनि भयो, खेती नै गर्नुपर्छ भन्ने छैन नि त्यो मान्छेले।
अहिले सरले भनिराखेको कुरो चाहिँ म फेरि जोडौँला सरलाई।
त्यसकारण हजुर हजुर
अहिले हाम्रा किसान चाहिँ किसान होइनन्, मोही हुन्।
मोही हुन् यस
मोही भनेको कसैको जग्गा कमाउने होइन, थोरै जग्गाबाट वर्षमा लरेङ लुरुङ खान पुर्याउने, कति नपुर्याउने।
अलिकति जग्गाले लर्याङगुरुङ बल्ल तल्ल खाना पुग्छ, कतिले नपुगेर वैदेशिक रोजगारमा जानुहुन्छ, श्रीमतीले यहाँ खेतीपाती गरिरहेको हुन्छ, श्रीमानको पनि आँकडा जोडिरहेको हुन्छ र खाना नपुगेर उनीहरू चाहिँ अरू पेसा गर्छन्। वास्तविक किसानले त खेती मात्रै गर्दैन नि त, खेती मात्रै गर्छ नि त उसले, र नाफा पनि कमाउँछ, त्यो नाफा कमाउने स्थितिमा छैन। हाम्रो चाहिँ कसो भने मोही किसानलाई, मोहीलाई भनौँ, किसान भन्ने वर्ड त्यहाँ प्रयोग गर्नु राम्रो देखिँदैन। किसान भनेको त मैले भने किसान is a one of the great businessman.
Exactly. कृषि उद्यमी चाहिँ किसान भयो, अहिले सरले भनिराख्नु भएको।
किसान भयो, हजुर
यहाँ हामी पहिला जुन जोतेर खाएर वर्षभरि बल्ल बल्ल खान पुर्याउँथ्यौँ, उनी हामी चाहिँ मोही भयौँ।
मोही भयौँ। र हाम्रो राज्यले अथवा हाम्रा एनजिओ, आइएनजिओ, गभर्मेन्ट इन्स्टिच्युटहरूले प्रमोसन गर्न खोजेको मोहीलाई जहिले पनि, र कृषि अनुसन्धानले राम्ररी इम्प्याक्ट दिन नसकेको कारणले मोहीलाई मोही केन्द्रित कृषि अनुसन्धानमा राज्यले धेरै नै लगानी गर्यो, धेरै नै नीति भन्नाले त्यसमै लगानी गर्नलाई प्रमोसन गरिरह्यो। यदि किसान मैत्री लगानी गर्थ्यो अनुसन्धान भने हाम्रो अनुसन्धान धेरै माथि पुगिसकेको हुन्थ्यो। अहिले हामी जिएमओको हाइब्रिड लगाउने कि नलगाउने भनेर विवाद गरिरहने थिएनौँ। जो किसान हो, रियल किसान हो, उसले हाइब्रिड लगाएर हुन्छ कि जिएमओ लगाएर हुन्छ कि उत्पादन धेरै गरेर टन्न देशलाई फुड सफिसियन्सी बनाउने थियो। मेजर कुरो फुड सफिसियन्सी हो नि।
पहिला देश फुड सफिसियन्ट हुनु पर्यो। फुड सफिसियन्ट भइसकेपछि अनि अरू फर्दर कुराहरू आउँछ।
एक्ज्याक्टली। यहाँ अलिकति ठ्याक्कै सरले भनेपछि अहिले अब WHO specially एफएओहरूले के भन्छ भन्दा 2010लाई 2010 सन् 2010लाई आधार वर्ष मान्ने हो भने 2050सम्ममा हाम्रो पपुलेसन झन्डै झन्डै 10 अर्ब जस्तो पुग्छ
हजुर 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 हजुर।
र 2010को तुलनामा 60% भन्दा बढी हामीले खाद्यान्न वृद्धि गर्न सकेनौँ भने हामी भोकमरीमा जान्छौँ भन्ने उनीहरूको फोरकास्ट छ।
नेपाली कि विश्व?
विश्व हो।
हजुर, एउटै कुरा त हो।
अब आखिरी खाने भने त आइदर अमेरिका र इन्डिया जहाँबाट भए पनि यही संसारमा खाने हो। अहिले चन्द्रमाको खेती गरेर ल्याउन सकिँदैन, होइन?
रगतै बेचेर भने खाना त परिगयो।
चन्द्रमाको खेती गरेर ल्याउन सकिँदैन, मङ्गल ग्रह टाढाको कुरा भयो भनेपछि त यही पृथ्वीमै हुनु।
हजुर हजुर
हामी यसरी बढा बढै छौँ।
हजुर।
अब खेती त खुम्चिँदैछ, अलमोस्ट
जग्गाको एरिया खुम्चँदैछ।
खुम्चँदैछ भनेपछि त हामीले त थोरै जग्गामा धेरै उत्पादन गर्नु पर्यो अब, होइन?
कसरी हुन्छ? सानो जग्गाबाट धेरै उत्पादन गरेर नाफा पनि गर्नु पर्यो। त्यो खेती गर्ने किसानले त नाफा नै गर्नु पर्यो नि, होइन?
नाफा पनि गर्नु पर्यो, राम्रो पनि देखिनु पर्यो। अहिले त I catching पनि हुनु पर्यो प्रडक्टहरू
जेसुकै भए पनि खेती गर्ने मान्छेलाई नाफा हुनै पर्यो।
पर्यो।
नाफा भयो भने उसले खेती गर्छ।
एक्ज्याक्टली।
किसानको लागि ल यो देशको जम्प्लाजम हो, यसलाई बचाइदेऊ बाबु हजुर भनेर नमस्ते गर्नुको कुनै अर्थै हुँदैन। किसानलाई त प्रमोसन गर्ने हो। कसरी हुन्छ? उसले यदि रैथाने जातबाट उसले नाफा हुन्छ भने उसले रैथाने जात लगाउँछ, रैथाने जातले नाफा हुँदैन भने ऊ हाइब्रिड लगाउँछ, हाइब्रिडले पनि नाफा हुँदैन भने ऊ जिएमओतिर जान्छ।
लगाउँछ, जान्छ,
होइन, हामी अर्ग्यानिक खेतीबाट नाफा हुन्छ भने ऊ अर्ग्यानिक खेती गर्छ।
जता मार्केट छ त्यतै जाने भयो।
जता मार्केट छ किसान त उतै जान्छ। मैले किसानको कुरा गरिरहेको छु, मोहीलाई त यसमा जोड्नु कुरै हुँदैन।
कृषि उद्यमीको, कृषि व्यवसायको कुरा गरिरहनु भएको छ।
पिजेन्टलाई व्यावसायिक खेतीको कुरा गर्दैछु। मोहीले त जे जे आफूलाई मिठो मिठो लाग्छ त्यही त्यही खान्छ, पैसा पुगेन भने ज्यानी ज्याला गर्न जान्छ अथवा चाहिँ विदेश उठ्छ, फेरि पैसा पठाउँछ, किनेर मिठो मिठो खान्छ।
खान्छ।
मोही त देशको इकोनोमीमा सायद एग्रिकल्चरको सेक्टरमा कन्ट्रिब्युसन मोहीबाट हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। उसले आफ्नो जिन्दगी जिउन अथवा चाहिँ अरू पेसाबाट आएको उत्पादनलाई कृषिबाट उत्पादन भएको हो भनेर हाम्रो आँकडाहरूमा जोडिनु बाहेक अरू केही काम होला भयो जस्तो लाग्दैन मोहीको केसमा चाहिँ।
अघि त्यो कुल गार्हस्थ उत्पादनको कुरा गर्नुभयो नि यहाँले, 24 पोइन्ट यति कति समथिङ, ती चाहिँ यो महीको पनि जोडिएको छ कि व्यावसायिकको मात्रै छ?
हजुर हजुर हजुर, सबै जोडिया छ, त्यो सबै जोडिया छ।
सबै जोडिएको छ है।
मलाई लाग्दैन कि मोहीहरूले त्यति बिघ्न बेचबिखन गर्छन्। आफैलाई सस्तो, जुन हामी ग्राहस्थ उत्पादनमा त आफूले बेचेको मात्रै हिसाब गर्दैनौँ नि त, उत्पादन भएकोलाई हिसाब गर्छौँ नि त।
यस, खाएको पनि आयो,
त्यो मोहीको पनि जोडियो, खाएको पनि आयो। र मोहीको केसमा चाहिँ त्यो खानै नपुग्ने हो क्या त्यो। अब खानै पुग्दैन भने उसलाई त्यही पेसा गर भनेर चाहिँ उत्प्रेरित गरिरहनु पर्ने आवश्यकता छैन।
आवश्यकतै छैन,
उसलाई चाहिँ अरू पेसामा उत्प्रेरित गर्ने अथवा उसलाई किसान बन्नमा उत्प्रेरित गर्ने हो।
अलि बढी कमाउनु पर्यो।
उसलाई मोही नै हाम्रो नीति नै मोही नै बनाउने भएको कारणले गर्दा नै हाम्रो कृषिले फड्को मार्न नसकेको हो। र
अब यहाँनिर अलिकति सरलाई फेरि म ल्याउँला। अघि जिएमओको कुरा भयो, एउटा सायद यो मानवमा हो अथवा अरू प्राणीमा हो, एउटा क्लोनिङ भन्ने आएको सुनेको थियो कि अलिकति अगाडि।
हजुर हजुर, जनावरमा क्लोनिङ भन्छ।
क्लोनिङ एउटै खालको कुरा हो यो,
होइन, क्लोनिङ भनेको अघि मैले टिस्यु कल्चरको बिरुवामा माउ जस्तो छ त्यस्तै निकाल्छौँ हामी भन्यौँ नि, त्यसरी नै जनावरको पनि निकाल्नुलाई क्लोनिङ भन्छ। त्यो चाहिँ इथिकल्ली इलिगल भएको हुनाले पाइन्न आज।
के कारण हो त्यसको चाहिँ?
होइन, त्यसको लागि त एउटै खालको जब हामीले एउटा मात्रै मदर प्लान्ट भन्यौँ नि, जस्तो मान्नुहोस् कि म G9 बनानाको के अरे केराको G9 बेल्जियमबाटै ल्याएको जस्तो G9 म लाखौँ 12 लाख 10 लाख नेपाललाई चाहिने भयो, 12 लाख चाहियो भने उत्पादन गर्नको लागि चाहिँ सोर्स दिन्छु भनिरहेको छु नि। त्यस्तै गरेर कसैले भोलि म ठ्याक्कै तेन्जिङ नोर्गे शेर्पा जस्तो ल नभनौँ, ठिक छ, हाम्रो चाहिँ के अरे याक छ नि, याक नेपालकै जस्तो याक म लाखौँ करोडौँ निकालिदिन्छु भन्ला अरे। अब त्यसलाई दिने कि नदिने? अब त्यो याक निकाल्न पाउने भएपछि फेरि मान्छे निकाल्न पाउने कि नपाउने, होइन?
भने सबै आइन्स्टाइन हुने भयो,
सबै आइन्स्टाइन बनाउला भन्ने डर भयो होइन।
सबै कार्ल मार्क्स हुने भयो, होइन?
त्यो भएर चाहिँ यो इथिकल्ली भन्नाले रिलिजियसली, इथिकल्ली, लेगल्ली पनि ब्यान छ।
अहिलेसम्म त्यो कुनै देशले पनि गरेको छैन।
अनुसन्धानको लागि त गरेका छन्,
कस्तो कोरियामा धेरै लेभलको अनुसन्धान भयो जस्तो सुनिन्छ।
अनुसन्धानको लागि गरिएको छ, तर प्रडक्सनको लागि अथवा चाहिँ कमर्सियलको लागि गर्न पाइँदैन।
व्यापारिक।
गर्यो भने कानुनी कारवाही गर्ने गरे पनि छ। अमेरिकामा एकचोटि एकजना किसानले जङ्गलबाट मृग ल्याउनु भएछ, अलि राम्रो खालको मृग र आफूले क्लोनिङ गर्नुभएछ, अनि उसलाई कारवाही गरेको मैले अनुसन्धान आर्टिकलहरू पढेको थिएँ।
ए क्लोनिङ चाहिँ यस ब्यान रहेछ।
क्लोनिङ ब्यान छ। हजुर
ल अब फेरि यतै फर्कौँ हामी।
हजुर
जस्तै कि पहिला पहिला पहाडमा अझै पनि मैले एक ठाउँमा देखेको छु, पहाडमा एउटा पहेँलो कागती हुन्थ्यो,
हजुर।
असाध्यै धेरै फल्ने,
बाह्रै मास फल्थ्यो कि कसो?
होइन बाह्रै मास होइन सर, सिजनमा फल्थ्यो।
ए हजुर
र हामी बच्चा हुँदा पहाडमा तिहारतिर त्यो पाक्थ्यो हेर्नुहोस्, तिहार अथवा मङ्सिरतिर, र त्यो पेलिन्थ्यो, कोल लोकल कोलमा पेलेर थिचेर होइन कागती नै हो, त्यत्रो टक्क पहेँलो।
हजुर हजुर। कागती कि निबुवा? मसिनो सानो डल्लो। हजुर हजुर
मैले नुवाकोटमा देखेको थिएँ, नुवाकोटमा 2100 मिटरको हाइटमा त्यो कागती असाध्यै नै धेरै फलेको देखेँ।
हजुर
अब अहिले त्यस्ता बिरुवाहरू बिस्तारै अघि सरले भने जस्तो लोप हुँदै लोप हुँदै लोप हुँदै गएर अहिले त कागती कस्तो आयो भन्दा एउटा मधेसमा हुने कागती यति राम्रो निबुवा जस्तो हुन्छ, एउटा चाहिँ सुन कागती भन्ने सरहरूले निकालेको होला, पारिपातले कसले निकालेको हो त्यो, फेरि थ्रु आउट the year फल्ने कि यस्तै समथिङ समथिङ छ, ड्रममा फल्ने, दुनियाँ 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 भेराइटीहरू आउँदै गए होइन।
हजुर हजुर। पारिपातले निकालेको
अब यी सबै खालका भन्दा तेस्रो खालको पनि हामीले विकास गर्न सक्ने भयो होइन त सर?
छ। सक्ने भयो।
जो चाहिँ हामीलाई जस्तो भनौँ न स्याउ भनौँ, यो आना जातको स्याउ आयो, मधेसमा पनि फल्ने भयो होइन, एक किसिमको आयो हाई चिल एरियामा फल्ने भयो।
हजुर हजुर
एउटा एक किसिमको बेरी हुँदो रहेछ, त्यो चाहिँ तपाईँको असाध्यै माथि माइनसतिर फल्ने हुँदो रहेछ।
हजुर।
भनेपछि यसमा पनि हामीले अब कमर्सियल भाइबिलिटी हेर्दै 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 अनि यदि हामीसँग त्यो कहीँबाट आधिकारिक रूपमा हामीले एउटा बिउ पाइयो र बिउ उत्पादन गर्ने अधिकार पाइयो भने चाहिँ गरे गरे गर्न सकियो।
हेर्दै जानुपर्छ, सकियो, जति पनि गर्न सक्छौँ हामी, हामीलाई चाहिने जति गर्न सक्छौँ जति पनि, प्लस अब बिक्री वितरण पनि गर्न सक्ने भयो अन्तर्राष्ट्रिय रूपमा। हामीले चाहिँ कृषि अनुसन्धानमा विशेष गरी हामीले चाहिँ दुईवटा अथवा नेपालले हामी जस्तो गरिब देशले नीति स्पष्ट पार्नुपर्छ। हामी अर्ग्यानिकमा जाने कि अर्ग्यानिक खेती गर्ने कि रैथानेलाई मात्रै प्रमोसन गर्ने कि पकेट एरियामा रैथानेलाई गर्ने, अरू मेजर एरियामा अरूलाई गर्ने हो कि, त्यो चाहिँ हामीले बजार र अन्तर्राष्ट्रिय व्यापारलाई हेरेर, मैले अघि नै भने कृषि लाइभलीहुड हुँदै होइन, कृषि भनेको व्यापार हो।
व्यापार हो,
कृषिमा हामीले केही उत्पादन गरेर बेचेर नाफा गरेर कमाउनुपर्छ, व्यवसाय हो कृषि। यसलाई अहिलेसम्म हामीले लाइभलीहुड अथवा चाहिँ जीविकोपार्जन भनेर चाहिँ डिफाइन गऱ्यौँ, त्यही अनुसारको नीति बनाएर नै यो हामी यति तल परेको हो।
जीविकोपार्जन भयो।
हामीले त व्यापार गरेर हामी चाहिँ पैसा कमाउँ बेचौँ भन्नेतिर नै लागेनौँ। कसरी हुन्छ तैँ नै एउटा बोट कागती लगा, अर्को बोट सुन्तला लगा, अनि त्यसपछि छेउमा एउटा सानो गाई पाल, अनि त्यही दुईवटा खुर्सानीको बोट, दुईवटा केरा बोट, एउटा सानो कुखुराको खोर बना, अनि त्यहीँ रमाएर ए कति राम्रो लाइफ जिन्दगी जिउ, जोगीको जस्तो जिन्दगी भन्छु मैले त्यसलाई, त्यहीँ सस्टेन गरेर बस भनेर चाहिँ हामीले सिकायौँ वर्षौँदेखि।
दुईटा खुर्सानी दुईटा केरा।
त्यो नै हाम्रो गलत भाष्य थियो। अब हामीले चाहिँ व्यवसायीकरण गर्दाखेरि जिएमओ प्रयोग गरेर व्यवसायीकरण गर्न सकिन्छ भने why not, hybrid प्रयोग गरेर व्यवसायीकरण गर्न सकिन्छ भने why not, रैथाने नै युज गरेर व्यवसायीकरण गर्न सकिन्छ भने गरौँ, रैथाने नै गरौँ, अर्ग्यानिक गरेर गर्न सकिन्छ भने गरौँ। त्यसको लागि कुन एरियामा अर्ग्यानिकबाट गर्न सकिन्छ, कुन एरियामा हामी जिएमओ लाने हो, कुन एरियामा हाइब्रिड लाने हो, त्यो चाहिँ डिफाइन गर्नुपर्छ। त्यो गर्ने काम चाहिँ राज्यको हो। यो एरियालाई अर्ग्यानिक मात्रै बनाऊ, किनभने यहाँ व्यावसायिक जो हाइब्रिड ल्याएर हामीलाई नोक्सानी हुन्छ, हामीलाई फाइदा हुँदैन। जस्तो एउटा केसको कुरा गरौँ, कर्णाली प्रदेशलाई अर्ग्यानिक बनाइएको छ।
या
के सबै एरियामा अर्ग्यानिक मात्रै खेती गर्दा हुन्छ र? हुँदैन। राज्यले मोनिटर गर्न सक्नु पर्यो। अर्ग्यानिक भनेको त बारीबाट उखाल्दा उखाल्दै ल्याएर टोकेर खान मिल्ने हुनु पर्यो।
मिल्ने। अहिले सरलाई मैले यहाँ ट्याक्क सरलाई फेरि जोडेँ। बाई the way, कर्णाली सरकारको त्यो एग्रिकल्चर के अरे अर्ग्यानिक जोनिङ एउटा प्रोग्राम रहेछ, कहाँ कहाँ जोनिङ गर्ने भनेर।
हजुर हजुर।
त्यसमा चाहिँ मैले टिम लिडरको रूपमा काम गर्ने अवसर पाएँ लक्किली,
ल, मैले पनि राइट मान्छे भेटेछु। अब त इन्टरभ्यू मैले पो लिनुपर्ने भयो।
होइन। अनि हजुरको त्यहाँ चाहिँ हामीले के गर्यौँ भने एउटा सानो भरे भाइले काट्ला अथवा राख्ला आफ्नो ठाउँ छ।
हजुर
एउटा मजाको के भयो भने प्रत्येक वडामा चाहिँ अब एउटा पत्रकार हुँदाको अलिकति फाइदा थोरै हामीले फाइदा लुट्यौँ भनौँ न।
हजुर हजुर।
के गर्यो भन्दा प्रधानमन्त्री कार्यालय, त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री कार्यालयको रिसोर्स प्रयोग गरेर हामीले त्यो हजुरको कर्णालीको सबै वडामा चिठी पठाइदियौँ कि।
ए अँ
चिठी पठाएपछि सबै वडाले चाहिँ वर्कसप गरेर त्यहाँको फाइन्डिङ्सहरू पठाइदियो छाप हानेर, बुझ्नु होइन।
हजुर ए अँ अँ
अनि यो के अरे यो मिन भवनमा एउटा यो नक्सा बनाउने अफिस छ क्या, यो के अरे हो नापी विभाग।
अँ नापी विभाग।
त्यो नापी विभागभित्रको एउटा टिमले हामीलाई के एसिस्ट गरिदियो भने त्यो पनि हामीले अलिकति सोर्सै प्रयोग गऱ्यौँ। उसले चाहिँ जिआई अघि भन्नुभयो नि सरले, त्यो ट्र्याकिङ गराइदिएपछि कस्तो राम्रो डकुमेन्ट भयो हाम्रो।
अँ हजुर।
अनि त्यहाँको सरहरूले, त्यहाँको हाम्रो सचिवज्यूले पनि ओहो तपाईँहरूले यति राम्रो यति छोटो बेलामा यस्तो राम्रो गर्नु होला भन्ने लागेको थिएन, मेरो जीवनमा एउटा साह्रै राम्रो काम भयो भन्नुभयो क्या उहाँले।
ए
अब त्यो त्यस्ता कुराहरू चाहिँ अब जस्तो हामी कमर्सियल्ली कति भाइबल हुन सक्छौँ, जस्तो कुनै कुनै ठाउँ चाहिँ तपाईँको त्यहाँ मधेस प्रदेशका कुनै ठाउँभन्दा बढी चाहिँ रातो पनि देखियो क्या।
हजुर।
हामीले रातो भनेको चाहिँ धेरै विषादी प्रयोग भएको, धेरै चाहिँ अन्नेसरी एनपिकेको पनि अन्नेसरी खालको के त्यो वास्तवमा माटोले चाहिँदै नचाहिने चिजहरू हालेको पनि पाइयो कुनै ठाउँ भने, कुनै ठाउँ चाहिँ एकदम भर्जिन ल्यान्ड पनि पाइयो, अघि सरले भने जस्तै।
देखेको छु, विषादी प्रयोग गरेको। हजुर पाइन्छ।
अब म एउटा सानो कुरा सरबाट स्टार्ट गर्छु। एउटा अब सरले सुन्नुभएको होला, हजुरहरूतिर डाले चुक भन्ने पाउँछ,
हाई अल्टिच्युडमा पाइन्छ त्यो डालिचुक, सिबकथर्न भन्छ।
सी बकथर्न भन्दो रहेछ अघि। यसको चाहिँ मैले किन जोड्न खोजेको भने सर, भारतको प्रधानमन्त्रीले लद्दाख जाँदाखेरि सी बकथर्नको बारेमा कुरा गरेका रहेछन्।
ए
त्यस पछाडि चाहिँ अब उनी एउटा स्पिरिचुअल ब्याकग्राउन्डका मान्छे पनि भए। यो सी बकथर्न खायो भने चाहिँ मान्छेको आयु 100 वर्षभन्दा बढी हुन्छ हुनेछन् उनले। अनि त्यस पछाडि मान्छेहरूको इन्ट्रेस्ट बढ्यो।
हजुर
इन्डिया ठुलो मार्केट पनि छ, लार्जेस्ट डेमोक्रेसी पनि भयो, अब उनी अलिक पपुलर लिडर पनि भए, 2-3 कार्यकालसम्म प्रधानमन्त्री भएको, अरू अरू देशले पनि। अब त्यो सी बकथर्नको चाहिँ रियालिटी कस्तो रहेछ भने सर, युरोपमा 15 युरोदेखि माथिमा जाँदो रहेछ त्यो पर लिटर जुसको। त्यसको कोल्ड प्रेस प्रविधिबाट निकालेको त 35 युरोसम्म जाँदो रहेछ।
हजुर। ए
That's a big amount of money होइन। अनि मैले यहाँ साथीहरूले भने यो मनाङ मुस्ताङतिर इभन गोर्खाको पनि माथिल्लो अल्टिट्युडमा चाहिँ अब त्यसको चाहिँ जुस अहिले पनि बेच्छ अरे क्या
सोलुखुम्बुदेखि पश्चिमतिर पाइन्छ।
यस सोलुखुम्बु पश्चिमतिर। अब यस्ता चिजहरू छ नि। अब ठ्याक्रै अघि सरले भन्नुभयो नि, फार्मर बन्ने त यो हो नि त, माथिल्लो भागमा त ल्यान्ड पनि प्रशस्तै छ। त्यो बडा गजब के रहेछ भने 27देखि 69 नर्थसम्म हुँदो रहेछ त्यो क्याम्ब्रिजको स्टडी अनुसार।
हजुर हजुर।
भनेपछि यस्ता चिजहरू चाहिँ सरहरूलाई अब यो त कसैलाई सोध्नु पनि परेन, किनभने हाम्रै देशमा छन् होइन, यहाँ कसैसँग हामीले अनुमति पनि लिनु परेन।
हाम्रै रैथाने हो।
यसको चाहिँ टिस्यु कल्चरबाट बिरुवा लाएर माथिल्लो बेल्टमा बेसरी लगाइयो भने त यो गजब हुने रहेछ होइन।
हुन्छ। टिस्यु कल्चरबाट मैले भने नि टिस्यु कल्चर प्रविधि चाहिँ छोटो समयमा धेरै बिरुवा रोग फ्री डिजिज रोगरहित धेरै बिरुवा उत्पादन गर्न प्रयोग गरिन्छ। मैले अघि नै भने तपाईँलाई 12 लाख बिरुवा चाहिन्छ भने अब फिजिकल स्ट्रक्चर त हुनु पर्यो। हामी आफै 4 देखि 6 महिनामा 12 लाख केराको बिरुवा निकाल्न सक्छौँ।
हजुरको अहिलेको फेसिलिटीबाटै
हाम्रो ल्याबको फेसिलिटीको कुरा गरिरहेको छैन मैले, इन्टायर कन्ट्रीमा।
इन्टायर कन्ट्री। अब हजुरको ल्याबको जस्तै फेसिलिटी कतिवटा ठाउँमा छ त हाम्रो?
सरकारी इन्स्टिच्युट भन्नुभएको?
हजुर,
सरकारी इन्स्टिच्युट त हामीहरूको जत्तिकै फेसिलिटी भएको नेपालको टिस्यु कल्चर ल्याबहरू नार्कभित्रका ल्याबहरू प्रोडक्सन ल्याबहरू होइनन्, सबै सोर्स सिड दिने ल्याबहरू हुन् अथवा डायग्नोस्टिक ल्याबहरू हुन् अनि रिसर्च ल्याबहरू हुन्। तिनवटा ल्याब हुन्छ, प्रोडक्सन ल्याब, सोर्स सिड दिने ल्याबहरू अनि अर्को डायग्नोस्टिक गर्ने ल्याबहरू, अनि रिसर्च ल्याब त भइहाल्यो। रिसर्च ल्याब त चाहँदै नै हुन्छ। नार्कका ल्याबहरू सोर्स सिड दिने ल्याब हुन् अलमोस्ट अल नेपाल कृषि अनुसन्धान परिषदका ल्याबहरू र अनुसन्धानका ल्याबहरू हुन्। नेपाल सरकारको प्रदेश कृषि मन्त्रालय अन्तर्गतका केही ल्याबहरू चाहिँ प्रोडक्सन ल्याबहरू छन्। त्यस्ता ल्याबहरू जस्तो किर्तिपुरमा छ एउटा समशीतोष्ण फलफुलको लागि, हजुर फलफुलभित्र।
ए त्यो हाम्रो फलफुलभित्र। ओके।
अनि त्यसपछि सर्लाहीमा बनानाको लागि भनेर अर्को ल्याब छ नेपाल सरकार के अरे नेपाल सरकारको सङ्घीय सरकारको भन्छ, बागमती प्रदेशले ह्यान्डओभर लिएछ अहिले। अनि आलुको लागि भनेर निगालेमा राख्नुभएको छ उहाँहरूले। ती चाहिँ प्रोडक्सन ल्याब
सरहरूकोबाट स्रोत बिउ लगेर त्यहाँ चाहिँ व्यावसायिक रूपमा उहाँले बिउ निकाल्नुहुन्छ।
लगेर उहाँहरू प्रोडक्सन गर्नुहुन्छ, किसानलाई दिने बेना उत्पादन गर्नको लागि भनेर उहाँहरूले सुरु गर्नुभएको हो।
ओके,
र मलाई लाग्छ त्यतिले मात्रै पुग्दैन। गभर्मेन्ट भनेको ब्याकअप फोर्स हो। गभर्मेन्टले व्यापार गर्ने होइन, व्यापारलाई नियमन गर्ने हो, व्यापारलाई प्रवर्धन गरिदिने हो।
नियमन गर्ने र प्रवर्धन गर्ने।
त्यसैले हामीले प्राइभेट ल्याबहरूलाई प्रमोसन गर्नुपर्छ र हाम्रा सोर्स सिड ल्याबहरूले, अनुसन्धान ल्याबले अनुसन्धान गरेर यो बेस्ट हो भनेर टेक्नोलोजी निकाल्छ, त्यसलाई नार्कभित्रकै सोर्स सिड ल्याबले मल्टिप्लाई गरेर सोर्स सिड दिन्छ। त्यो सोर्स सिड ब्याकअपको लागि गभर्मेन्ट ल्याबहरूले पनि प्रयोग गर्नु पर्यो, केही त गरिरहनु भएको छ। र प्राइभेट ल्याबहरूले त्यसलाई लगेर मल्टिप्लाई गरेर आम किसानहरू, मैले फेरि मोही भन्ने शब्द यहाँबाट झिक्या, किसान
व्यावसायिक किसान भन्नु पर्यो होइन, अब हामीले बुझ्ने गरी।
जसले चाहिँ होइन, हामीले त्यसलाई फेरि क्रिप्ट बनाइदियौँ क्या, क्रिप्टिक बनाइदियौँ। किसान व्यावसायिक र नन व्यावसायिक भन्ने नै हुँदैन।
हुँदैन, व्यावसायिकै हो।
किसान त व्यावसायिक नै हो, व्यावसायिक अगाडि जोड्नै हुँदैन। हामीले किसान भनेर मोहीलाई भनिरहेछौँ क्या। मोहीको कुरा अर्कै छ, त्यो त राज्यको अरू विभाग नीति अन्तर्गत पर्छ होला। हामीले किसानलाई दिने हो र किसानलाई दिने च्यानल चाहिँ त्यसरी बने। अहिले चाहिँ कि अलिअलि ट्र्याकमा आए जस्तो लाग्छ मलाई, त्यसरी नै अगाडि बढाउनुपर्छ। त्यसैले हामीले चाहिँ सोर्स सिड दिन्छौँ जसलाई व्यावसायिक ल्याबोरेटरीहरूले, व्यावसायिक संस्थाहरूले किसानसम्म पुर्याउनको लागि मल्टिप्लाई गर्नुहुन्छ र त्यो सोर्स सिडको सोर्सको अधिकार त उत्पादकलाई नै हुन्छ। त्यसरी चाहिँ। तर अधिकारको कुरा चाहिँ अहिलेसम्म हाम्रो लिखित रूपमा अब ब्रिडर्स राइट भन्ने त देशमा छँदै छैन, जसले गर्दा एउटा नेपालका किसानहरूलाई विदेशका राम्रा राम्रा जातहरू ल्याएर लगाउनको लागि असजिलो भइरहेछ, उनीहरूले पाउनु हुँदैन, किनभने हामीसँग ब्रिडर्स राइट छैन। हामीले विदेशको एकदमै राम्रो जात एउटा किसानले ल्यायो, अर्कोले चोरेर लगेर सबै लगाइदियो। अब कहाँ समात्न जाने, किनकि ब्रिडर्स राइट नभएको कन्ट्री हो, समात्नै मिल्दैन। अथवा उसैले बिउ उत्पादन गरेर बेच्न थाल्यो, उताको कम्पनी त डुब्यो, उसले गरेको अनुसन्धानको लगानी त शून्य भयो।
डुब्यो डुब्यो।
नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल त नेपाली जनताको पैसाले उत्पादन गर्छ, नेपालभरि जति नै बिरुवा लगे पनि हाम्रै पैसाले बनेको सोर्स सिड हो, हामीलाई आफ्नो किसानले उत्पादन गरेर बाँडेमा केही समस्या हुने भएन।
मतलब भएन भएन,
तर विदेशको कुनै प्राइभेट अर्गनाइजेसनले अथवा देशभित्रकै कुनै प्राइभेटाइज अर्गनाइजेसनले कुनै राम्रो जात विकास गर्यो, किसानमा एकदमै पपुलर छ भने त्यो जात उसले बाहिर ल्याउनै नसक्ने स्थिति छ यो देशमा, जसले गर्दाखेरि किसानहरूको राम्रो जात लगाउने जुन अधिकार पो हुन्छ त किसानको पनि, किसानले पनि 2 मुरी एक रोपनीमा फल्ने धानको सट्टा 8 मुरी एक रोपनीमा फल्ने धान लगाउने अधिकार त किसानको हो। तर हामीले के गरिरहेछौँ भने भेराइटल राइट्सको रुल लागू नगरेर प्लान्ट भेराइटल राइट्स ब्रिडर्स राइटको कुनै रुल नियम कानुन नभएको हुनाले किसानले रुँदै रुँदै दुई मुरी प्रति रोपनी फल्ने धान लगाइरहेछ, किनभने 8 मुरी प्रति रोपनी फल्ने धान लगाउन त उसलाई ब्रिडर्स कम्पनीले दिँदै दिँदैन, ब्रिडर्स राइट नै छैन यो देशमा भनेपछि त बाहिरबाट उसले दिँदै दिँदैन।
दिँदै दिँदैन,
हामी आफै विकास गर्नलाई त वर्षौँ लाग्छ, किनभने अरू देशको जतिको विकास गर्ने रिसोर्स हामीसँग छैन।
छैन।
हामी त इन्भेन्सन भन्दा नि इनोभेसनमा फर्स्ट जानु पर्यो। इन्भेन्सन अरूले गरेको चिजलाई मल्टिप्लाई गर्नुतिर पो आफू लाग्नु पर्यो। जब गरिब छ भने गरिबले त सुरुमा अर्काले धेरै खर्च गरेर निकालेको टेक्नोलोजीलाई मल्टिप्लाई गरेर आफू धनी हुनु पर्यो अनि बल्ल इन्भेन्सनतिर लाग्नु पर्यो। हामी त इन्भेन्सन नि भन्ने, इन्भेन्सनलाई खर्च गर्न नि नसक्ने, अर्काको इनोभेसन ल्याएर पनि प्रयोग नगर्ने, केही पनि नगर्ने, पुरानो पनि प्रयोग नगर्ने, नयाँ पनि प्रयोग नगर्ने गरेर देश चाहिँ विकास हुन सकिरहेको छैन। समस्या त्यो हो।
जस्तो यहाँहरूको 1998देखि काम गर्नुभयो है, अब अहिलेसम्म भनौँ झन्डै झन्डै हजुरको 27-28 वर्ष भयो।
हजुर हजुर।
सरहरूले कतिवटा चाहिँ त्यस्तो डेभलप गर्नुभयो त, कतिवटा विकास
अब हामीले विकास गरेको यो जनरल्ली पब्लिकले बुझ्ने गरेर भन्नुपर्दाखेरि हामीले, मैले भनिहालेँ, दुईवटा सेक्टरमा काम गर्छौँ, एउटा टिस्यु कल्चर प्रविधि र अर्को जात मोलिकुलर प्रविधि गरेर जातहरू विकास गर्ने अथवा जातका रोगहरू पत्ता लगाउने काम गर्छौँ।
गर्नुभयो? टिस्यु कल्चर, मलिक्युल।
त्यसमध्ये हामीले गरेका सिग्निफिकेन्ट कामहरूमा मैले अघि नै भने जुम्ली मार्सी, जसमा चाहिँ ब्लास्ट रोग लागेर प्रत्येक वर्ष जुम्ला लगायत जुम्लाका किसानहरूको मात्रै 6 करोड लस हुने गर्थ्यो। त्यो बचाउनको लागि हामीले इन्हान्स अथवा सुधारिएको जुम्ली मार्सीको जात विकास गरेका छौँ। त्यो पनि नयाँ प्रविधि साउथ एसियामै पहिलो पटक प्रयोग गरिएको कास्प मोलिकुलर मार्कर्स KASP molecular markers प्रयोग गरेर एउटा त्यो सिग्निफिकेन्ट काम गरेका छौँ। दोस्रो काम हामीले के गरिरहेछौँ भने खुमल 4लाई पनि त्यसरी नै प्रतिरोधी बनाउने काम गरिरहेछौँ अहिले, र त्यो पनि किसानको खेतमा बिस्तारै पपुलर हुँदैछ। र यदि खुमल 4लाई पनि गऱ्यौँ भने खुमल 4 लगाउने एरिया तपाईँको 400,000 हेक्टर हो नेपालको।
भनेको 400,000 भनेको 4 लाख,
मध्य पहाडी 400,000 भनेको
100,000 1 लाख भयो होइन, 4 लाख।
हजुर 4 लाख हेक्टरमा खुमल 4को एरिया हो। सब खुमल 4 टार बेसीहरूमा हुन्छ,
कस्तोमा चाहिँ हुने हो र त्यो? ए भनेको खोचहरूमा,
खोचहरू नदी किनारहरू भन्नुहोस् न, रिभर बेसिन भन्छ, त्यो एरियामा किसानहरूले लगाउन सक्नुहुन्छ।
नदी किनारहरूमा।
सबैमा खुमल 4 लगाउनु हुन्न, किनभने खुमल 4 ढल्छ, रोग पनि लाग्छ।
ओके।
यदि हामीले त्यसलाई नढल्ने र रोग नलाग्ने भनेर सुधार गऱ्यौँ भने 400,000 हेक्टर, 4 लाख हेक्टरका किसानहरू लाभान्वित हुनेछन्। र हजुर
अब एउटा कुरा यही सोध्नु पऱ्यो, म एउटा प्रसङ्गवश म झापाको केचना कवलमा पुगेको थिएँ सर एकपल्ट जेठ महिनामा, अर्ली जेठमा उनीहरू धान काटिराखेको होइन।
हजुर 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 हजुर
अनि त्यहाँ चाहिँ मैले सोधेँ कि कति छिटो रोपेको तपाईँहरूले धान भनेको, हाम्रो त यो जेठको लास्टतिर त यहाँ त डुबान हुन्छ,
हजुर
अनि त्यसले गर्दा हामीले त अर्ली जेठमै काट्नुपर्छ भन्ने। त्यस पछाडि यहाँ म एउटा प्रोग्राममा आएँ हजुरहरूकै नार्कमा, त्यो बाली विज्ञानको हाकिम साहबलाई सोधेँ कि जस्तो लाग्छ मलाई, अथवा कसैलाई सोधेँ त्यहाँ, के कार्यक्रममा हो, कुनै कार्यक्रममा मैले सोधेको थिएँ, त्यो केचना कवलको धान के थियो, कहाँबाट आइएको थियो, त्यस्तो खालको धान हामी किन अन्त नदिने, किन भन्दा चैते धानको सबैभन्दा ठुलो समस्या भनेको हार्भेस्ट हो।
हजुर हजुर
जति बेला चाहिँ बेसरी पानी पर्छ त्यति बेला धान पाक्छ, खलो मधेसमा सबै डुबान हुन्छ, खलो पनि हुँदैन, चट्टल पनि हुँदैन, कुनै पनि हुँदैन, अनि त्यो चाहिँ त्यो धान कुहिएर जान्छ।
हजुर हजुर।
त्यसको बारेमा अलिकति भनिदिनु त सर, त्यो कस्तो खालको धान हुनसक्छ
यो केचन कवलमा लगाइरहेको चाहिँ बोरो राइस हुनुपर्छ। बोरो राइसको चाहिँ सिडलिङ जनरल्ली डिसेम्बरमा बिउ बेर्नामा राखिन्छ र ऊ हिउँदभर सानै बेर्ना हुन्छ र जब
भनेको मतलब बिउ ब्याड राखिन्छ भनेको डिसेम्बर भने पुसतिरै अथवा मङ्सिर
ब्याड राखिन्छ डिसेम्बर महिना, पुसको पहिलो हप्ता, मङ्सिरको अन्तिम हप्ता, पुसको पहिलो हप्तातिर उहाँहरू ब्याड राख्नुहुन्छ, जसले गर्दाखेरि बिउ चाहिँ फागुनको पहिलो दोस्रो हप्तातिर रोप्नलाई तयार हुने गरेर राख्नुहुन्छ, जसले गर्दाखेरि त्यो सर्ट ड्युरेसन राइस हुन्छ र जेठमा पाकिहाल्छ। त्यो चैते धानकै कुनै एउटा कोल्ड टोलरेन्ट सहन सक्ने भेराइटी हो, किनभने जाडो महिनामा ब्याड राख्ने, जसले गर्दाखेरि एक महिना अगाडि उनीहरू हार्भेस्ट गर्न सक्नुहुन्छ।
भेराइटी हो।
र चैते धान चाहिँ कस्तो छ भने हामी चैतमा रोप्ने गरेर राख्छौँ, जसले गर्दाखेरि जहिले पनि असारमै पाक्छ।
हो,
धानलाई करिब करिब बाला निस्किएको 35 दिनमा पाक्छ र बाला निस्कने टाइम चाहिँ जातअनुसार फरक हुन्छ। हामीले चाहिँ त्यति छिटो फल्ने धान 70 डेजमा फल्ने धान एउटा चाहिँ हुन्छ, तर एकदमै कम फल्छ। त्यसको लागि चाहिँ पिआर अर्ली के भन्छ, पिआर अर्ली हाम्रोमा जम्प्लाजम मात्रै छ, इन्डियामा विकास गरेको थियो, तर अर्ली जति खेतमा बस्छ धान उति धेरै फल्छ र उति नै मिठो पनि हुन्छ।
हाम्रोमा पनि छ त्यो।
एउटा त्यो त ब्रोइलर कुखुरा र लोकल कुखुरा जस्तै नै हो, सबै
ए भनेको मतलब जति लामो टाइममा फल्यो त्यति मिठो।
मिठो पनि हुन्छ, धेरै उत्पादन पनि हुन्छ।
ओके,
यही केसमा मैले तपाईँलाई अब कृषिकै कुरा आयो, धानको मात्रै कुरा आएन। अघि मैले नायकले के अरे मेरो अफिसले के गर्छ भन्दै थिएँ, पछि भनौँला।
अनि तपाईँको हामीले हाम्रो कृषि नीतिले कतिसम्म चाहिँ अलिकति बदमासी गरिरहेको रहेछ भन्ने कुरा हाई अल्टिच्युडका गहुँ किसानहरूलाई हामीले राम्ररी ट्रिट गर्न सकेनौँ अनुसन्धानमा। सायद हामी तराईतिरको गहुँ किसान मात्रै हेऱ्यौँ, पहाडतिर गहुँ तपाईँको करिब करिब 10 महिना 11 महिना 10 महिना जति लाग्छ पाक्नको लागि। हामीले तराईमा लगाउने गहुँ पहाडमा लिएर जान्छौँ, हाई अल्टिच्युड, हाई उच्च पहाड भनौँ न, उच्च पहाडमा लिएर जान्छौँ।
उच्च पहाडमा तातोको चिज लग्यो।
त्यसलाई स्प्रिङ राइस, स्प्रिङ विट भन्छ। स्प्रिङ विटको उत्पादन अर्को विन्टर विट भन्ने हुन्छ, विन्टर विटको भन्दा आधा कम हुन्छ। युरोपतिर विन्टर विट लगाइन्छ, हाम्रो उच्च पहाडमा जस्तै गरेर उहाँहरू पनि सेप्टेम्बरमा बिउ राख्नुहुन्छ अथवा अक्टोबरमा बिउ लगाउनुहुन्छ र हार्भेस्ट गर्नुहुन्छ जुन जुलाईतिर। हाम्रो उच्च पहाडमा पनि गहुँ त्यही नै गर्ने हो, तर हाम्रो गहुँ युरोपको गहुँभन्दा आधा कम फल्छ।
ओके।
किनभने हामी स्प्रिङ गहुँलाई उच्च पहाडमा लगाउँछौँ, स्प्रिङ गहुँको उत्पादन विन्टर गहुँभन्दा हाफ हुन्छ। र विन्टर गहुँ लगाउँदाखेरि विन्टर गहुँलाई भर्नलाइजेसन चाहिन्छ, आइसले छोप्नु पर्यो बिरुवालाई। हाम्रो स्प्रिङ गहुँलाई नै छोप्छ, नछोपे पनि हुन्छ, नो ट्रबल, समस्यै छैन। हाम्रो उच्च पहाडमा सेप्टेम्बरमै रोप्नै पर्दैन त्यो स्प्रिङ गहुँ। हिउँ पग्लेपछि छर्यो भने पनि उति नै उत्पादन दिन्छ, हिउँ अगाडि छर्यो भने उति नै उत्पादन दिन्छ, चुप्प लाएर बस्ने भयो।
दिन्छ। किन चुप लाएर बस्ने भयो तहिलेसम्म होइन?
तर विन्टर विट यदि हामीले प्रचार गर्ने थियौँ हाई अल्टिच्युडमा भने विन्टर विटले चाहिँ तपाईँको उत्पादन दोब्बर दिने थियो।
हजुर।
त्यसै गरेर जति जमिनमा लामो समयसम्म बिरुवा बस्छ उसको उत्पादन वृद्धि गर्न सजिलो हुन्छ, किनभने खाद्य तत्त्व उसले जमिनबाट तानिरहन पाउने भयो नि त, अनि स्वादिलो पनि हुने भयो, किनभने उसले न्युट्रिएन्टहरू माथि ल्याएर ग्रेनमा राख्न उसँग प्रशस्त समय हुने भयो। प्लस उसले रात दिन रात दिन धेरै खप्छ, खप्दाखेरि उसमा स्वाद बढ्ने जुन केमिकल रियाक्सन हुन्छ नि, त्यसले गर्दाखेरि उसको स्वाद प्यालाटेबल हुँदै जान्छ।
ओके।
त्यसैले गर्दाखेरि उत्पादन बढी हुनको लागि ड्युरेसन लामो भएमा राम्रो, तर यदि वर्षको एक खेती गर्नुभन्दा वर्षको 3 खेती गर्न सकिन्छ भने त त्यो झन् राम्रो होइन।
या तिन बाली।
यदि हामीले कुनै पनि जातलाई, जस्तो अघिले सरले के अरे भन्नुभयो, तपाईँले के भन्नुभयो भन्दाखेरि त्यो छिटो पाक्ने धान बनाउन पाइयो भने त झरी आउनु भयो भने पाक्ने थियो।
झरी आउनु अगाडिकै
अहिलेसम्म चाहिँ त्यति छिटो, अचम्मै छिटो, जस्तो चैतमै रोपेर वैशाखमै पाक्ने गरेर धान त कुनै पनि वैज्ञानिकहरूले संसारमै बनाउन सकेका छैनन्।
चाहिँ छैन। छैन,
फ्युचरमा अलि छिटो पाक्ने चाहिँ बन्छ भन्ने आश गरौँ। र त्यो जात मात्रै भएर भएन नि त, फेरि त्यो जात किसानले मन पराउनु पर्यो, किसानले उत्पादन गरेको त्यो धानलाई मिलले किनेर खाने मान्छेले मन पराइदिनु पर्यो।
पर्यो। मन पराइदिनु पर्यो।
त्यो सबै गर्नको लागि त हजारौँ जातमा एउटा जात निस्कन्छ, बेस्ट अफ the best, व्यावसायिक सफल हुनु पर्यो।
व्यावसायिक रूपमा सफल हुनु पर्यो सबै क्षेत्रबाट।
जात त हामीसँग छ, मैले अघि नै भने पिआर भन्ने एउटा लाइन छ, पिआर 101 भन्छ, ठ्याक्कै 101मा पाक्छ, दिनमा पाक्छ, 3 महिनामा ऊ पाकिहाल्छ।
ओके। 3 महिना 11 दिनमा पाक्यो।
बिउ राखेको 3 महिनामा पाक्छ, हजुर, रोपेको होइन।
ए बिउ राखेको, रोपेको होइन।
तर त्यो उत्पादन कम हुन्छ र किसानले पनि मन पराउँदैन, खाने मान्छेले पनि मन पराउँदैन, जसले गर्दाखेरि त्यो लगाउनु र नलगाउनुको अर्थ जे होस् कम बेनिफिट हुने भयो किसानलाई, त्यही भएर पपुलर छैन। जातहरू तमाम राम्रा हुन्छन्, तर कन्ज्युमरले मन पराइदिनु पर्यो, किसानले पनि मन पराइदिनु पर्यो।
जस्तो बासमतीकै केसमा पनि, बासमती धानकै केसमा पनि अरू यो मन्सुलीको तुलनामा बासमती एकदम थोरै फल्छ, खान त असाध्यै मिठो छ फेरि, तर कमर्सियल्ली त्यो सक्सेसफुल मानिँदैन।
त्यसैले हजुर हजुर बासमती कमर्सियल्ली भएन।
भएन।
यो चाहिँ वेटेड ब्यालेन्स भन्छ। यो किसान, मैले भनिहालेँ नि, हामीले सधैँ मोही मात्रै आँखामा राख्यौँ कि किसानले जहिले वेटेड ब्यालेन्स हिसाब गर्ने गर्छ। जेठो बुढो एक रोपनीमा लगाउँदा 2 मुरी फल्छ, मन्सुली धान एक रोपनीमा लगाउँदा 4 मुरी फल्छ,
फल्छ, 4 भरी फल्छ। हजुर।
हाइब्रिड राइस कुनै एउटा राम्रो जात एक रोपनीमा लगाउँदा 6 मुरी फल्छ, कुनै एउटा मैले अघि नै भने 8 मुरीसम्म फल्ने जात मैले पनि देखेको छु, कुनै अर्को हाइब्रिड राइस 8 मुरी फल्छ।
6 भरी फल्छ।
अब किसानले के हिसाब गर्छ भने 2 मुरी जेठो बुढो फलेको जेठो मुढो बेच्दाखेरि कति पैसा आउँछ र त्यही जग्गाबाट उत्पादन भएको 8 मुरी दिने हाइब्रिड बेच्दा कति नाफा हुन्छ अथवा 4 मुरी फल्ने मन्सुरी बेच्दा कति आउँछ, जुन धेरै आउँछ उसले त्यही लगाउँछ, होइन र?
कति आउँछ? लाउनै पर्यो, सक्सेसफुल हुनु त।
अब त नत्र त बिजनेस कोल्याप्स हुन्छ अनि ऋण खोजेर चाहिँ खेती गर्ने त कुरा भएन।
भएन भएन।
त्यसैले वेटेड ब्यालेन्स किसानले हिसाब गर्छ र हामी जस्ता अनुसन्धानकर्ताले किसानलाई फाइदा हुने जात दिने हो। बासमतीबाट फाइदा हुन्छ भने त्यही बासमती प्रमोट गर्ने हो। सबै किसानलाई बासमतीले फाइदा हुन्छ भन्ने छैन, सबै किसानलाई लोकल रैथानेले फाइदा हुन्छ भन्ने छैन र सबै एरियामा रैथाने फाइदा हुन्छ भन्ने छैन, सबै एरियामा हाइब्रिड फाइदा हुन्छ भन्ने पनि छैन। जहाँ हाइब्रिड फाइदा हुन्छ राज्यले त्यहाँ हाइब्रिड प्रमोट गर्नुपर्छ, जहाँ जिएमओजले फाइदा हुन्छ त्यहाँ राज्यले जिएमओज प्रमोट गर्नुपर्छ। बजारमा जिएमओ मकै खान हुने अनि जिएमओ खेती चाहिँ गर्न नहुने गजब त यो पो छ।
नहुने हुने।
तपाईँ अहिले पनि रेस्टुरेन्टमा जानुहोस्, स्विट कर्न जुन हामी स्विट कर्न खाने गर्छौँ त्यसको प्याकेज हेर्नुहोस्, जिएमओ भनेर लेखेको हुन्छ। त्यो चाहिँ ल्याएर फटाफट होइन, स्विट कर्न त जातै हो, मिठो गुलियो जात हुन्छ,
स्विट त बनाइएकै होला नि त, होइन? हो होइन, नेचुरली त्यो मिठै हो।
नेचुरली मिठो जात हो।
ओके।
तर त्यसमा चाहिँ जिएमओ किन बनाएको भन्दाखेरि त्यसमा किरा धेरै लाग्छ, किरा नलाग्ने गुड चाहिँ आर्टिफिसियली हालिदिएको छ, त्यसैले त्यो जिएमओ भयो, अन्त कतैबाट हालिदिएछ। त्यसैले हामीले हाइब्रिड, जिएमओ, स्थानीय जात, हामीले विकास गर्ने आफ्नै जात, त्यसपछि चाहिँ रैथाने जात, स्थानीय र रैथाने हुने फरक फरक डेफिनेसन हो। जहाँ अथवा अर्ग्यानिक कल्टिभेसन जुन एरियामा जसले किसानलाई नाफा गर्छ त्यो एरियामा त्यसकै पकेट बनाएर त्यसलाई नै प्रमोट गर्नुपर्छ। यो सबै अर्ग्यानिक देशै बनाउन सकिन्न किनभने विविधता छ, सबै हाइब्रिडमय बनाउन सकिन्न, सबै जिएमओमय पनि बनाउन सकिन्न, सबै रैथानेमय पनि बनाउन सकिन्न। त्यसैले चाहिँ जहाँ जसको कम्प्याटिबिलिटी छ, इकोनोमिकली भायबल छ, त्यसलाई नै अगाडि बढाउनुपर्छ। धानको केसमा पनि त्यही हो, मकैको केसमा पनि त्यही हो र फलफुलको केसमा पनि त्यही हो।
त्यही हो, त्यही हो।
फलफुल हुने एरियामा जस्तो हाई अल्टिच्युडमा स्याउ खेती हुन्छ, धेरै फल्छ, तर बजार लैजाँदा लैजाँदै बाटोमा सबै कुहिएर जान्छ भने त त्यहाँ स्याउ प्रमोट गर्नु भएन नि।
भएन भएन।
त्यहाँ त ओखर प्रमोट गरौँ न, ओखरलाई त मार्केटको डिले ट्रान्सपोर्टेसनले त ट्रबल पार्दैन।
प्रब्लम हुँदैन, पार्दैन।
जहाँ ओखर हुन्छ त्यहाँ स्याउ किन लिएर जानु पर्यो? जहाँ स्याउ नजिक ट्रान्सपोर्टेसन छ त्यहाँ चाहिँ ओखर किन भन्दै हिँड्नु पर्यो, होइन?
बाटोको फेसिलिटी, स्टोरेज फेसिलिटी हुनु पर्यो।
त्यही त सबै हुनु पर्यो, होइन? सबै भएको ठाउँ हुनु पर्यो। अनि जहाँ हाइब्रिड राइस मजाले फल्छ, एक रोपनीमै 8 मुरी हुन्छ, त्यहाँ चाहिँ रैथाने लगाऊ भन्दै किन हिँड्नु पर्यो? जहाँ रैथानेको भाउ धेरै हुन्छ, जस्तो जुम्ली मार्सी, जेठो बुढो, त्यहाँ फेरि हाइब्रिड भन्दै किन जाने, होइन?
किन जानु पर्यो? जहाँ जे पाइन्छ जहाँ।
त्यसैले जहाँ जे इकोनोमिकली भायबल हुन्छ त्यो एरिया डिफाइन गरेर त्यही अनुसार प्रमोट गर्नु पर्यो र अनुसन्धानलाई पनि त्यही अनुसार फोकस गरिदिनु पर्यो। राज्यले अनुसन्धानलाई कसरी अगाडि बढाउने, अनुसन्धानलाई अहिलेसम्म जसरी महीको लागि अनुसन्धान गर्न भनेर प्रमोट गरिरहेछ त्यसलाई छोडेर राज्यले चाहिँ किसानको लागि अनुसन्धान गर्न लगाउनु पर्यो। नेपाल कृषि अनुसन्धान परिषद तथा हाम्रा जस्ता अफिसरलाई फार्मर्सको लागि नीतिगत रूपमा सुधार गरिदिनु पर्यो, फार्मर्सलाई के बेनिफिट हुन्छ भनेर अगाडि बढ्नु पर्यो।
नीतिगत रूपमा सुधार आउनु पर्यो।
दुई रोपनी भएको किसान चाहिँ मरिरहेछ, तपाईँहरू चाहिँ यस्तो अनुसन्धान गर्ने ठुल्ठुला किसानको लागि भनेर भनिदिनु भएन। हामी जस्ता राज्य नेपाली जनताको ट्याक्स तिरेको पैसाबाट अनुसन्धान गर्ने संस्थाहरूले नेपाली जनतालाई ट्याक्स रिटर्न एटलिस्ट गरिदिनुपर्छ अनुसन्धानबाटै भने पनि।
गरिदिनु पर्यो।
हामीले दिएका जातहरूले उत्पादन धेरै बढाएर त्यो उत्पादन किसानहरूले बेचेर, मैले फेरि किसान भने महीको कुरा गरिरहेको छैन, बेचेर त्यसको राजस्वले हाम्रो अनुसन्धान धान दिनुपर्छ।
मोही किसान जान्दैन पर्यो।
नत्र त अनुसन्धान गर्नुको अर्थ र घाटामा गएर त अनुसन्धान गर्नु भएन, देशले घाटा नि त लाउनु भएन देशलाई भन्ने लाग्छ मलाई चाहिँ।
केही मतलबै भएन। अब आज लामै कुरा गरियो सर, केही बाँकी रह्यो भने फेरि हामी थपमा कुरा गरौँला।
हजुर, आउनु होला, ठिक छ।
अब जाँदा जाँदै सर एउटा कुरा के भनिदिनु पर्यो भने, खास गरिकन हाम्रो किसानलाई, महिला होइन, हामीले मही डिस्कार्ड गर्ने भयो अब होइन, पछि
हजुर हजुर, महीको त महीलाई त कि हामीले अर्को पेसामा प्रेरित गर्नु पर्यो कि किसान बनाउनु पर्यो।
किसान बनाउनु पर्यो एक्ज्याक्टली।
हजुर
अब किसानलाई सरले कुनै सन्देश दिन सक्नुहुन्छ? तपाईँको गाउँमा त्यस्ता कुनै चिज छन् जसको चाहिँ त्यसलाई चाहिँ निरोगी बनाउनु छ अथवा केही गर्नु छ भने हामी सपोर्ट गर्न सक्छौँ भन्ने त्यस्तो केही
होइन। किसान कहाँ यदि उहाँहरूलाई यसले ठुलै राज्यलाई सहयोग गर्नेछ, इम्प्याक्ट दिनेछ र आफ्नो एरियामा इकोनोमिक बेनिफिट ल्याउन सक्ने केही चिज छ जसलाई बायोटेक्नोलोजीको प्रयोग गरेर मात्रै इम्प्रुभ गर्न सकिने जस्तो उहाँहरूलाई लाग्छ र चाहिँ यति भनिसकेपछि बायोटेक्नोलोजी के के गर्दो रहेछ भन्ने बुझ्नुभयो होला भन्ने म आश गर्छु। बायोटेक्नोलोजीले अरू प्रविधिले गर्न नसकेको काम बायोटेक्नोलोजीले गर्छ, जैविक के अरे बायोलोजीको केसमा छ भने let's discuss, हामी सहयोग गर्न तयार छौँ, हामी गर्न सक्छौँ, कतिसम्म सक्छौँ भन्ने कुरा चाहिँ इकोनोमिकली भाएबल हो भइदिनु पऱ्यो।
हुनु पर्यो, हुनु पर्यो।
सरले भनेको जस्तै गरेर कुनै एकजना किसान म कहाँ आइदिनु भयो, एकजना किसान कसरी आइदिनु भयो भने उहाँले किवी जर्मनीबाट बिउ ल्याउनु भएछ। किवीको बिउ त धेरै मसिनो हुन्छ, टिस्यु पेपरमा यसो दलेपछि बोकेर ल्याएपछि उमार्न सकिन्छ।
पुगिहाल्यो, सकिन्छ सकिन्छ। हो,
अनि किवी जर्मनीबाट ल्याउनु भयो, उमार्नु भयो,
ड्रागन फ्रुटको पनि त्यस्तै हो।
गोल्डन किवी, किवी गोल्डन छ, मार्केट मजाले पिट्छ, स्विट छ, राम्रो छ, हेर्दा पनि राम्रो छ, टेस्टी छ।
अह अह
उहाँ चाहिँ त्यसलाई भेराइटी बनाएर उन्मोचन गर्न अथवा रजिस्टर गर्न खोज्नुहुन्छ र हाम्रो सहयोग भन्नुहुन्छ, मेरो किवी कसरी रजिस्टर गर्ने, यो युनिक हो कि होइन भनिदिनुहोस्। युनिक हो भनेर हामी भन्न सक्छौँ उहाँको किवी, तर उहाँको किवी दर्ता गर्ने लिगल राइट त हामीसँग छैन, किनभने जर्मनीबाट ल्याउनु भएको छ उहाँले। अनि जर्मनीले किवी उत्पादन गर्दैन कमर्सियल्ली, न्युजिल्यान्डले लैजा, न्युजिल्यान्डबाट इम्पोर्ट गर्छ।
बजारबाट किनेर ल्याउनु भयो,
न्युजिल्यान्डबाट त्यो किवी जर्मन गयो, जर्मनमा उहाँले खानुभयो, अब किवीको पहिला अलिअलि खेती गरेर मिठो थियो, बिउ ल्याउनु भयो, रोप्नु भयो, त्यसलाई नेपालीकरण चाहिँ गर्न सकिँदैन।
जर्मनी गयो, मिठो थियो,
त्यस्तो इलिगल काम चाहिँ हामी जस्ता कृषिमा काम गर्ने मान्छेहरूलाई गर्नुहोस् भनेर पोलिसी लेभलबाट गराउनु पनि राम्रो होइन,
गराउनु भएन, भएन। त्यस्तो ल्याउँदाखेरि लिखतै ल्याएर ल्याउनु पर्यो, अनुमतिसहित ल्याउनु पर्यो।
लिखतै लिएर ल्याउनु पर्यो। अहिले तपाईँको त्यो किवी कसको हो भनेर चाइना र न्युजिल्यान्ड बिच कोर्टमा मुद्दा गरिरहनु भएको छ उहाँहरू। चाइनाले चाहिँ मेरो भन्नुहुन्छ, न्युजिल्यान्डले भन्छ होइन तिमीहरू कहाँ त पहिला जम्प्लाजमको ल्याएको त विकास त हामीले गरेको हो भन्नुहुन्छ। चाइनाले नै राइट खोजिरहेको बेलामा अब हुँदा हुँदै हामी नै त्यसको लेगल राइट लिनु त त्यस्तो केसहरू चाहिँ गाह्रै हुन्छ।
जस्तो हाम्रो इलाम पान्थातिर सर, इलाम पान्था ताप्लेजुङ तेह्रथुम यो पूर्वी पहाडहरूमा ठेकी फलको नामले चिनिने यो किवीकै हजुरबाहरू पाइन्छ के जङ्गलमा ठेकी फल, तर त्यो अलि सानो बेसरी अमिलो हुन्छ।
र के हजुर हजुर ठेकी फल भन्छ त्यसलाई, हजुर हजुर
जस्तै अहिले हजुर जङ्गली किवी, जस्तै अहिले स्ट्रबेरी भन्यो नि, त्यो स्ट्रबेरीलाई भुइँ ऐसेलु पनि भन्छ कतै कतै, कतै कतै गाँडे ऐसेलु भन्ने पनि चलन छ पूर्वतिर।
जङ्गली किवी होला नि त, जङ्गली किवी भन्छ। हजुर भुइँ ऐँसेलु चाहिँ जुन विकसित ऐँसेलुको पुरानो फर्म हो।
हो, सानो हुन्छ, टेस्टी पनि हुन्छ।
हजुर
अब त्यसैलाई जहाँ पनि जहिले ठुलो बनाइदिएर अहिले अब कप्प टोकेर खान पाउने स्ट्रबेरी बन्यो। त्यसरी नै यो हाम्रो जुन गाउँको जुन ठेकी फल छ नि, त्यसलाई चाहिँ त्यो त किवीकै हजुरबा हो, तर सानो छ।
ठेकी फल भन्नुहुन्छ, त्यसलाई किवी बनाऊ भन्नुभएको। हजुर हजुर
अब त्यो चाहिँ सरको ल्याबमा आयो भने त हामीलाई त केही समस्या भएन नि त, न न्युजिल्यान्डको प्रब्लम भयो न चाइनाको प्रब्लम भयो।
हामी त्यसलाई वर्षौँ लगाएर बनाउन सक्छौँ, म एग्री गर्छु त्यो कुरामा। र त्यसमा गर्ने लगानी ठिक कि न्युजिल्यान्डसँग सम्झौता गरेर जात लिएर आएर खेती गर्न ठिक?
ए ओके, कमर्सियल्ली
इकोनोमिकल्ली राज्यको पैसा रमाइलोको लागि खर्च गर्नु त हुँदैन।
हुँदैन।
साइन्टिस्ट त ग्रेट साइन्टिस्ट बन्छौँ होला हामी पर्सनल्ली। ठेकी फललाई किवी बनाइयो भने त कमर्सियल्ली उत्पादन गर्न बनायो भने त personally we get lots of benefit साइन्टिस्टले चाहिँ।
बनाइयो भने
तर राज्यले त्यत्रो लगानी गर्नु त्यही त, तर राज्यको लगानी राज्यलाई रिटर्न गर्छ कि गर्दैन त्यो लगानीले भनेर चाहिँ इकोनोमिस्ट पोलिसी मेकरहरूले हिसाब चाहिँ गर्नुपर्छ।
बुद्धि विनोदको लागि गर्न सकियो। ए अच्छा,
पैसा त्यत्तिकै रमाइलोको लागि फन्टासी खर्च गर्नु त अलि राम्रो होइन।
ए भएन भनेपछि
रिसर्च त थरी थरीमा गर्न सकियो। मान्छेको नाक किन चुच्चो भयो, किन नेप्टो भयो भनेर पनि त अध्ययन त गर्न पाइयो नि, तर त्यसको फाइदा के, कसको पैसाले गर्ने, त्यो चाहिँ इम्पोर्टेन्ट हो।
मजाले मजा गर्ने एक्ज्याक्टली, किनभने त्यो त भएन। सही हो, सही हो। अब त्यसबाट ठुलो अलिकति ठुलो जनावर निकालेर अलिक धेरै मासु खान पाइने भयो भने काम लाग्ने भयो हामीलाई, होइन?
सकिन्छ पनि, ठिक छ, नत्र काम छैन।
नत्र भने काम छैन। अब आज केही बाँकी रह्यो भने सर हामी फेरि छलफल गरौँला, किनभने हामी यहाँ छँदैछौँ।
हुन्छ,
यसैका साथै यहाँ आइदिनु भयो, यत्रो धेरै कुरा गरिदिनु भयो।
हाम्रो दर्शकले यो कुरा बुझ्नु पनि भयो होला भन्ने लाग्यो हामीलाई। बुझ्नु भएन भने पनि प्रतिक्रिया दिनु होला, फेरि हामी बुझाउने प्रयास गरौँला, किनभने यो एकदमै नयाँ विषय पनि भयो र एकदमै प्राविधिक विषय भएको हुनाले पनि बुझ्न कतिपयलाई गाह्रो होला।
हजुर हजुर।
एउटै कुरा यहाँहरूले बुझ्नुभयो होला, मोही र किसानमा फरक छ। यो चाहिँ खास गरी पोलिसी लेभलमा काम गर्ने विद्वत वर्गले, हाम्रो निर्माताहरूले, राष्ट्र निर्माताहरूले सुनिदिनु भयो भने चाहिँ सरको कुरा असाध्यै इन्ट्रेस्टिङ छ। यसैका साथै यो आजको यस श्रृङ्खलालाई हामी यहीँ बन्द गर्ने अनुमति चाहन्छौँ। त्योभन्दा अगाडि सरलाई अलिकति केही भन्न मन लागेको छ भने थोरै भनिदिनु होला।
मलाई यो मौका दिनुभयो ओझाजीले, धेरै धेरै धन्यवाद त्यसको लागि। र हामी अनुसन्धानकर्मी, हामी रात बिहान नहुने अनुसन्धान गर्ने र देशको लागि अनुसन्धान गर्ने, राज्यको पैसाले अनुसन्धान गर्ने, हामीले गरेका अनुसन्धानले राज्यलाई टेवा पुगोस् भन्ने हाम्रो भित्री मनदेखि सधैँ हुने गर्छ। त्यसैले राज्यका नीति नियम र जनताको अपेक्षा हामीले पुरा गर्न जहिले तयार छौँ र रीति नियम र अपेक्षा चाहिँ जनतालाई बेनिफिट हुने गरेर, देशलाई बेनिफिट हुने गरेर बनोस् होस् र हामीलाई चाहिँ इन्करेजमेन्ट होस् त्यसको लागि। साइन्टिस्ट भनेको जतिखेरै ल्याबमा छिर्ने मान्छे र कैयौँ हप्तासम्म त वास्तवमै भन्ने हो भने बाहिरको न्युज के छ भनेर पनि थाहा हुँदैन यदि कतिलाई त। र हामीहरूलाई चाहिँ इन्करेज होस् अनुसन्धानकर्मीहरूलाई र राज्यलाई सेवा गर्ने, राज्यलाई फाइदा हुने गरेर, मैले भनिहालेँ किसानलाई फाइदा हुने गरेर, जनतालाई फाइदा हुने गरेर अनुसन्धान गर्न हामीलाई उत्प्रेरित होस्, उत्प्रेरणा आओस् र त्यसको लागि राज्यले त्यही अनुसारको पोलिसी पनि बनाइदियोस् र किसानका समस्याहरू हामी कहाँ आउन्, उहाँहरूलाई असजिलो नमानिकन हाम्रो यस्तो ट्रबल छ के गर्ने भनेर भनौँ। अब तर विश्व मान्यतालाई चाहिँ मानौँ, विश्व मान्यतालाई चाहिँ हामी मिचौँ। हामी त नेपाली एक्स्ट्रा अर्डिनरी चाहिँ हुन सक्दैनौँ, मान्छे संसारभरिको एउटै हो। हाम्रो एक्स्ट्रा अर्डिनरी जियोग्राफी छ, एक्स्ट्रा अर्डिनरी पिपुल भन्ने चाहिँ होला जस्तो लाग्दैन, होइन?
हुँदैन
एक्स्ट्रा अर्डिनरी जियोग्राफी
भनेपछि हाम्रो आफ्नो अधिकार भएको क्षेत्रमा मात्रै गरौँ, अर्काको अधिकार ल्याएर चोरी नगरौँ,
गरौँ, चोरी, बौद्धिक चोरी नगरौँ र बौद्धिक सम्पत्तिलाई लेगालाइज गरिदिउँ र किसानलाई आफूले उत्पादन गरेर आफ्नै खुट्टामा उभिन सक्ने बनाऊ।
हिनामिना पनि नगरौँ।
मोहीको लागि, दुईजना मोहीको लागि, तिनजना मोहीको लागि एउटा सिँगै देशको जनताले तिरेको रिसोर्सलाई अनुसन्धान गरिदिनुहोस् भनेर चाहिँ खर्च नगरिदिनु। पोलिसी त्यसरी बनाउनलाई प्रेसर नदिइदियो पोलिटिकल
लिडरहरूले।
लिडरसिपलाई भन्दै म आफ्नो यो मौका दिनुभएकोमा धेरै धन्यवाद छ।
आज अब हामी बिट मार्दैछौँ। फेरि अन्तिममा भन्छु म, आज सरले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ, बडो चाख लाग्दो। यो चाहिँ मोही र किसान, जसलाई अङ्ग्रेजीमा पिजान्ट भनिन्छ, पोलिटिकल स्लोगनहरूमा आउने पिजान्ट चाहिँ मोही हो। मोही भनेको कसैको जग्गा कुत्व कमाउने मात्रै होइन, र त्यहाँभन्दा अलिकति माथितिर उठेको, अलिकति नाफा कमाउने छ भने जसलाई हामी व्यावसायिक किसान भन्थ्यौँ, किसान चाहिँ व्यवसायी नै हुनुपर्छ भन्ने सरको कुरा भयो। आज यतिमै हामी यसलाई बिट मारौँ। हस्, फेरि अर्को श्रृङ्खलामा भेट होला। नमस्कार।